देश जल्यो, सरकार डिफिटेड भयो, यता चाहिँ 76 जना मान्छे युवाहरू मारिए, हजारौँ मान्छे युवाहरू घाइते भए। त्यसलाई त आन्दोलनमा आनेर त्यो विषम परिस्थिति भयो। साधारण अवस्थामा विषम परिस्थिति भन्यो, त्यो डक्ट्रिन अफ नेसेसिटी भनिन्छ त्यसलाई। एउटा धारा संविधानको टेकिदिनुहुन्छ भने म अन्तरिम सरकार बनाउनलाई सिफारिस गर्छु भन्ने उहाँले भन्नुभयो। केपी शर्मा ओली त धारा 77(3) को चाहिँ प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री हुन्थ्यो। उहाँले चाहिँ एउटा धारा टेक्ने भने धारा 66 हो। धारा 66मा प्रधानमन्त्रीले सिफारिस र सम्मति गर्यो भने राष्ट्रपतिले कार्य सम्पादन गर्न सक्ने भन्ने चाहिँ त्यो धारा छ। त्यो धारा भए हुनाले त्यही धारा बमोजिम नै सिफारिस र सम्मति गर्न राष्ट्रपतिलाई सुझाव दियौँ र ड्राफ्ट पनि त्यही गऱ्यौँ। र त्यो गरिसकेपछि केपी शर्मा ओलीले पनि त्यही अनुसार नै सिफारिस सम्मति गर्नु। अब कसलाई प्रधानमन्त्री बनाउने भन्दा त्यतिखेरको अवस्था सुरुमा चाहिँ बालेन शाहको नाम आएको थियो। अब बालेन शाहलाई इन्टरनेसनली रिकग्निसन हुन्छ कि हुँदैन, नेसनली त होला। पछि चाहिँ इन्टरनेसनल रिकग्निसन भएन भने के गर्ने, सुशीला कार्कीको नाम आएपछि हामी सुशीला कार्की चाहिँ इन्टरनेसनली रिकग्निसन हुन्छ, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला, फर्मर चिफ जस्टिस हुनुहुन्थ्यो। त्यो भएको कारणले उहाँको नाम चाहिँ इन्टरनेसनली रिकग्निसन हुने, नेसनली रिकग्निसन हुने।
Today, we have Dr. Chandrakanta Gyawali, a senior advocate of the Supreme Court and one of Nepal's foremost constitutional experts. He was among the key advisors who helped guide the formation of our current interim government, engaging in extensive discussion with top constitutional scholars for over 10 hours. He brings a unique perspective on governance, democracy, and citizens' rights. The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. So sir, thank you so much for coming on to the podcast, होइन? मलाई चाहिँ ठ्याक्क यो सुरु गर्दाखेरि चाहिँ कहाँबाट सुरु गर्नु मलाई भन्दाखेरि हाम्रो पहिलादेखिको हट टपिक हुन्छ नि, हाम्रो जुन चाहिँ इन्टरिम गभर्मेन्ट छ त्यो चाहिँ संवैधानिक हो कि होइन भन्ने क्वेसन पहिला उठेको थियो। हाम्रो पास्ट लयर्सहरूले पनि कुरा गर्दाखेरि सबैभन्दा ठुलो विषय भनेको चाहिँ डक्ट्रिन अफ नेसेसिटी युज गरेको भनेर भनेछ, तर कुनै कुनै लयरले चाहिँ डक्ट्रिन अफ भ्यालिडिटी किन युज गरेन भनेर चाहिँ प्रश्न उठेको छ त्यसमा। सिन्स तपाईँ यही यसैमा एक्सपर्टिज गर्नुहुनेछ, तपाईँ 10 घन्टा सुशीला कार्कीज्यूसँग कुरा पनि गर्नुभयो यसलाई कसरी मिलाउनु मिल्छ भनेर, सो अलिकति त्यहाँबाट सुरु गर्दा हुन्छ होला मलाई।
पहिलो कुरा चाहिँ डक्ट्रिन अफ नेसेसिटीबाट यो सरकार बनेको भन्दा पनि यसको डक्ट्रिन अफ भ्यालिडिटी पनि छ यो सरकार। तपाईँले अहिले भने जस्तो प्रश्न जुन गर्दाखेरि सुशीला कार्कीसँग 10 घन्टा बिताएको भन्ने होइन, हामी चाहिँ राष्ट्रपतिले त्यतिखेर के थियो भन्दाखेरि सैन्य सेनाको चाहिँ कर्फ्यू लगाइसकेको थियो होइन, कर्फ्यू लगाएको थियो।
ए राष्ट्रपतिसँग हजुर।
युवा पुस्ताको जुन आन्दोलन 23 गते भयो, शहादत भए युवा पुस्ताहरू, त्यो युवा पुस्ता शहादत भएकोमा मैले यहीँ पोडकास्टबाट हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु, उहाँहरूको परिवारप्रति समवेदना पनि दिन चाहन्छु। र 24 गते यो देशमा आगलागी भयो होइन, देशको चाहिँ सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो र अरू अदालतहरू, अरू भवनहरू, व्यक्तिका भवनहरू पनि जले। अब यो चाहिँ दुःखदपूर्ण रह्यो। अब यति हुँदाहुँदै पनि यो सरकार त्यसैको आडमा अर्थात् त्यो युवा पुस्ताको जुन आन्दोलन थियो, आन्दोलन के का लागि थियो भन्दाखेरि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ र यो कोही पनि बाउआमाको कमाइले चाहिँ छोराछोरीले चाहिँ त्यसलाई कमाइबाट नै धाकधम्की देखाउने यस्तो चाहिँ गर्नुहुन्न समाजमा भन्ने खालको त्यस्तो चाहिँ सुशासन, बढी मात्रामा सुशासनकै कुरा लिएर आवाज उठाएको थिए। त्यति गर्दा गर्दै 76 जना युवाहरू जो चाहिँ भाइ बहिनीहरूले शहादत गरेको अवस्था देखिन्छ, जो शहीदकै रूपमा राष्ट्रले मान्नुपर्ने हुन्छ। त्यो आधार र अर्को 24 गतेको दिनमा आगलागी भएको कारणले तत्कालीन अवस्थाको संयुक्त सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपरेको अवस्था हो। यो चाहिँ सबैले स्वीकार गर्नै पर्ने हुन्छ। कोलिसन गभर्मेन्ट हुनुहुन्थ्यो, कोलिसन गभर्मेन्ट भइसकेपछि यही 2 दिनकै आन्दोलनबाट त्यसको आन्दोलन मुभमेन्टकै आधारबाट तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु परेकै हो। राजीनामा गरिसके पछाडि राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ तत्कालीन अवस्थाको प्रधानमन्त्रीलाई काम चलाऊ, अर्को सरकार नबन्जेलसम्म काम चलाउको रूपमा तपाईँले काम गर्नुहोस् भनेर उहाँले संवैधानिक रूपमा जिम्मेवारी केपी शर्मा ओलीलाई दिनुभएको थियो। केपी शर्मा ओलीलाई दिए पनि उहाँलाई सेनाले नै सुरक्षा दिएर मकवानपुरमा राखिरहेको अवस्था थियो। मन्त्री परिषदलाई पनि सेनाले सुरक्षा दिएको थियो र राष्ट्रपतिलाई पनि सेनाले सुरक्षा दिएको अवस्था थियो र देशभरि नै कर्फ्यू चाहिँ सेनाले लगाइरहेकै अवस्था थियो, जसले चाहिँ जिउ धनको सुरक्षा, नेपाली जनताको सुरक्षा सेनाले गरेको अवस्था हो। यसलाई चाहिँ हामी मान्नुपर्छ। यस्तो अवस्थामा अब कोलिसन गभर्मेन्ट जुन चाहिँ केपी शर्मा ओलीको हुन्थ्यो, दुई तिहाई पुग नपुग नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार थियो। त्यस्तो अवस्थामा पनि राजीनामा दिइसकेपछि काम चलाउ भएपछि अर्को सरकार नबनुन्जेललाई काम चलाउ सरकार रूपमा उहाँ हुनुहुन्थ्यो। भनेपछि त्यतिखेरको तत्कालीन अवस्था संविधान थियो, राष्ट्रपति हुनुहुन्थ्यो, संसद थियो, तर प्रधानमन्त्रीले राजीनामा गरेको थियो। त्यो भनेपछि काम चलाउ धारा 77(3) बमोजिमको काम चलाउ सरकार हुन्थ्यो। भनेपछि अर्को सरकार नहुन्जेलसम्म त्यही सरकारलाई जिम्मेवारी दिए पनि त्यो सरकारलाई पनि सेनाले सुरक्षा दिनु परेको अवस्था भन्नाले सरकार सरकार रूपमा रहेको थिएन। एउटा यो सत्यतालाई, यो तितो सत्यतालाई सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले म जस्ता संविधानविदहरूलाई, 5जना संविधानविदहरूलाई बोलाउनु भयो। अब काम चलाउ सरकार छ, अर्को सरकार बनाउनु पर्यो। अर्को सरकार के भन्दाखेरि युवा पुस्ताको प्रतिनिधित्व गर्ने जति पनि नेतृत्व हुन्थ्यो उहाँहरूले चाहिँ अन्तरिम सरकार बनाइनुपर्छ अविलम्ब भन्ने माग थियो एउटा। त्यो अन्तरिम सरकार कसरी बनाउने भन्ने सन्दर्भमा राष्ट्रपति रामवरणले सल्लाह लिन बोलाउनु भयो र हामी चाहिँ 26 गते 3 बजे राष्ट्रपति कार्यालयमा गयौँ। त्यसमा एउटा म थिएँ, त्यसपछि सूर्य ढुङ्गेल, विपिन अधिकारी, पूर्णमान साक्य, भीमार्जुन आचार्य लगायतको हामी 5जना टिम थियौँ होइन, राष्ट्रपतिले बोलाउनु भएको। त्यसपछि अब अन्तरिम सरकार त बनाउनु पर्यो। अन्तरिम सरकार कसरी बनाउने भन्ने सन्दर्भमा अब संविधान सम्मत तरिकाले त हेर्नु पर्यो। अब संसद त छ, तर जेनजी मुभमेन्टले के भनिरहेको थियो भन्दाखेरि संसद विघटन गर्नुपर्छ भन्ने थियो। संसद विघटन गर्ने कि पहिला अन्तरिम सरकार बनाएर संसद विघटन गर्ने कि संसद विघटन गरेर अन्तरिम सरकार बनाउने भन्ने प्रश्न रह्यो। र 3 बजेदेखि हामी 10 बजीसम्म राष्ट्रपति कार्यालयमा यसैमा छलफल चलायौँ र हामी अन्तरिम सरकारको मोडल के हुने, कुन धाराबाट अन्तरिम सरकार बनाउने भनेर हामी धेरै घन्टौँ घन्टासम्म हामी लाग्यौँ। लाग्दाखेरि अब संसदबाट प्रधानमन्त्री काम चलाउ हुन्थ्यो। काम चलाउ भइसकेपछि अर्को सरकार बनाउनलाई त फेरि धारा 76ले काम गर्छ कि गर्दैन, त्यहाँ अन्तरिम सरकार बन्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ अन्तरिम सरकार बन्ने ठाउँ थिएन। त्यो धारा 76 भनेको त मेजोरिटीको गभर्मेन्ट, कोलिसन गभर्मेन्ट, माइनोरिटीको गभर्मेन्ट र मेम्बरको गभर्मेन्ट थियो। र त्यसैभित्रबाट चाहिँ सरकार बन्न सक्छ कि त अन्तरिम सरकार, जस्तो चाहिँ अब लार्जेस्ट पार्टीको सरकार बनाउनलाई शेरबहादुर देउवा चाहिँ लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेता थियो, अब उहाँलाई बनाउने कुरो पनि भएन होइन। अब मेम्बरको चाहिँ सदस्यलाई प्रधानमन्त्री बनाएर युवा पुस्तालाई चाहिँ धारा 78मा चाहिँ 6 महिनासम्म प्रधानमन्त्री बन्न सक्ने थियो। 6 महिनामा चाहिँ युवा पुस्तालाई पनि लैजाने मन्त्री बनाउने। अन्तरिम सरकारको चाहिँ त्यही संसदबाट एउटा मेम्बर 275 जनाबाट एउटा मेम्बरलाई प्रधानमन्त्री बनाउने र युवा पुस्ताको जति पनि युवाहरू हुन्छ उहाँहरूलाई मन्त्री बनाउने धारा 78मा चाहिँ 6 महिनाको लागि भनेर त्यो पनि हामी एक्सर्साइज गऱ्यौँ। त्यसलाई पनि युवा पुस्ताको उसले चाहिँ मानेन, स्वीकार गरेन। दुईवटा मोडलहरू त्यतिकै खेर गयो। तेस्रो मोडल चाहिँ हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि अब डिक्लेरेसन गर्ने एउटा संसद छ, संसदले प्रधानमन्त्री काम चलाउ हुन्छ, उहाँले सिफारिस गर्ने, राष्ट्रपतिले चाहिँ डिक्लेरेसन गर्ने, संसदले अनुमोदन गर्ने, त्योबाट अन्तरिम सरकार भन्ने त्यहाँ लेख्ने, त्यो लेखेपछि अन्तरिम सरकार बनाउन सकिन्छ भन्ने पनि त्यो मोडल थियो। त्यो मोडल पनि स्वीकार भएन। अनि अन्तिम मोडल अब इमर्जेन्सी लगाएर गर्ने भन्ने पनि थियो होइन। इमर्जेन्सी लगाएर गर्दा राष्ट्रपतिले इमर्जेन्सी, सरकारले नै सिफारिस गर्ने हो, राष्ट्रपतिले इमर्जेन्सी लगाउने हो। इमर्जेन्सी लगाउँदाखेरि राष्ट्रपतिले लगाएको घोषणालाई चाहिँ त्यहाँ पनि अन्तरिम सरकार लेखेर कानुन सरह नै मानिन्छ, त्यो कानुन सरहको चाहिँ अन्तरिम सरकार बनाउन सकिन्छ भन्ने पनि हामी त्यो मोडल पनि ल्यायौँ। त्यो मोडलले पनि काम गर्न सकेन। त्यसो अन्तिम मोडल भनेको अहिलेकै मोडल हो। अहिलेको मोडललाई जस्तो केलाई हामी आधार टेक्यौँ भन्दाखेरि युवा पुस्ताको आन्दोलन, यो आन्दोलन त हो। आन्दोलन कसरी भएन भन्दाखेरि देशभरि नै आन्दोलन थियो। त्यही आन्दोलनको आडमा चाहिँ दुई तिहाईको सरकारले चाहिँ डिफिटेड भएको थियो, कोलिसन गभर्मेन्ट डिफिटेड भएको थियो, असफल भएको थियो र उसले राजीनामा गरेको थियो। त्यो राजीनामा गर्ने कारण त युवा पुस्ताको मुभमेन्ट थियो नि, आन्दोलनै हो नि। त्यसलाई चाहिँ जब सरकार चाहिँ बहिर्गमन हुन्छ, आन्दोलनलाई टेकेर बहिर्गमन हुन्छ, अरू चाहिँ अविश्वास प्रस्ताव पारित गरेर विश्वास मत नदिएर बहिर्गमन भएको त होइन।
उहाँले आफै चाहिँ स्वतःस्फूर्त राजीनामा गरेको त होइन, बाध्यता के थियो? त्यसो जग भनेको आन्दोलन थियो। कसको आन्दोलन? युवा पुस्ताको थियो।
युवा पुस्ता।
त्यही युवा पुस्ताको आन्दोलन भनेको के हो? त्यो राजनीतिक सार्वभौम सत्ता मानिन्छ त्यसलाई। यो देशको सोर्स अफ पावर भनेको को हो? जनता हो। जनतामा चाहिँ युवा पुस्ताको आन्दोलन हो। आन्दोलनलाई, मुभमेन्टलाई चाहिँ त्यसलाई राजनीति मानिन्छ। राजनीतिमा त्यो राजनीतिक रूपमा चाहिँ के भन्छ, राजनीतिक सार्वभौम सत्ता मान्ने भावनाले त्यसलाई चाहिँ टेकियो। पहिलो चाहिँ युवा पुस्ता एउटा सङ्कट भयो 2 दिनको आन्दोलनले होइन, देश जल्यो, सरकार डिफिटेड भयो, यता चाहिँ 76 जना मान्छे युवाहरू मारिए, हजारौँ मान्छे युवाहरू घाइते भए होइन। त्यसलाई त आन्दोलन मानेर त्यो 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 चाहिँ के भयो, विषम परिस्थिति भयो। यो साधारण अवस्था भएन। साधारण अवस्था विषम परिस्थिति भनियो, त्यो डक्ट्रिन अफ नेसेसिटी भनिन्छ त्यसलाई। त्यो एउटा डक्ट्रिन नेसेसिटी विषम परिस्थितिको आधारमा जहाँ चाहिँ युवा पुस्ताको आन्दोलन, युवा पुस्ताको इच्छा र आकाङ्क्षालाई हामीले आधार बनायौँ। तिनवटा चाहिँ इलिमेन्ट, यो इलिमेन्ट हो यो सरकार बनाउनलाई तिनवटा इलिमेन्ट राजनीतिक रूपमा सार्वभौम सत्ता त्यो मानिन्छ, पोलिटिकल सोभरेन्टी मानिन्छ त्यसलाई होइन। अर्को हामी लिगल सोभरेन्टी खोज्यौँ। लिगल सोभरेन्टी कसरी खोज्ने भन्दाखेरि प्रधानमन्त्री त कामचलाउ छ, कामचलाउ प्रधानमन्त्री भएपछि कामचलाउ प्रधानमन्त्रीले कम्तीमा पनि सिफारिस सम्मति अन्तिम सरकार बनाउनलाई दियो भने त होइन, त्यो एउटा चाहिँ कन्स्टिट्युसनल ले चाहिँ त्यो चाहिँ लेजिटिमेसी हुन्छ भनेर त्यो प्रधानमन्त्रीलाई सिफारिस गर्न राष्ट्रपतिलाई भन्यौँ। राष्ट्रपतिले प्रधानमन्त्रीसँग सम्पर्क गर्नुभयो र प्रधानमन्त्री तत्कालीन अवस्था कामचलाउ सरकार को रूपमा रहेको केपी शर्मा ओलीले एउटा धारा संविधानको टेकिदिनुहुन्छ भने म अन्तरिम सरकार बनाउनलाई सिफारिस गर्छु भन्ने उहाँले भन्नुभयो। भनिसकेपछि अनि राष्ट्रपतिले एउटा धारा टेक्न भन्नुभएको छ भनेपछि ल एउटा धारा कुन चाहिँ हो नि त? केपी शर्मा ओली त धारा 77(3) को चाहिँ प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री हुन्थ्यो। उहाँले चाहिँ एउटा धारा टेक्ने भने धारा 66 हो। धारा 66मा प्रधानमन्त्रीले सिफारिस र सम्मति गर्यो भने राष्ट्रपतिले कार्य सम्पादन गर्न सक्ने भन्ने चाहिँ त्यो धारा छ। त्यो धारा भए हुनाले त्यही धारा बमोजिम नै सिफारिस र सम्मति गर्न राष्ट्रपतिलाई सुझाव दियौँ र ड्राफ्ट पनि त्यही गऱ्यौँ। र त्यो गरिसकेपछि केपी शर्मा ओलीले पनि त्यही अनुसार नै सिफारिस सम्मति गर्नुभयो। र अब कसलाई प्रधानमन्त्री बनाउने भन्दा त्यतिखेरको अवस्था सुरुमा चाहिँ बालेन शाहको नाम आएको थियो। अब बालेन शाहलाई इन्टरनेसनली रिकग्निसन हुन्छ कि हुँदैन? नेसनली त होला, तर पछि चाहिँ इन्टरनेसनल रिकग्निसन भएन भने के गर्ने भनेपछि सुशीला कार्कीको नाम आएपछि हामी सुशीला कार्की चाहिँ इन्टरनेसनली रिकग्निसन हुन्छ, किनभने उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला, भूतपूर्व फर्मर एउटा चाहिँ चिफ जस्टिस हुनुहुन्थ्यो। त्यो भएको कारणले उहाँको नाम चाहिँ इन्टरनेसनली रिकग्निसन हुने, नेसनली रिकग्निसन हुने। युवा पुस्ताले
बालेन शाहको चाहिँ किन रिकग्निसन नहुने?
बालेन शाहको रिकग्निसनलाई चाहिँ के भयो भन्दाखेरि जस्तो अब उहाँ मेयर हुनुहुन्थ्यो, त्योभन्दा बेटर के हो नि त इन्टरनेसनली भन्यो भने त चुनाव गराउनलाई संसारमा चाहिँ प्रधान न्यायाधीशलाई चुनाव गराउनलाई चाहिँ धेरै मुलुकले गरेको छ। हामी के उसलाई चाहिँ यो पहिलाको चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो नि, त्यो हामी उसमा चाहिँ 2069 सालमा प्रधान न्यायाधीश भएको मान्छेलाई पनि हामी मन्त्रीपरिषद अध्यक्ष बनाएर खिलराज रेग्मीलाई अध्यक्ष बनाएर चुनाव गरियो थियो नि, त्यसलाई त इन्टरनेसनल रिकग्निसन भयो। त्यो कुरा भएपछि सबभन्दा बेस्ट चाहिँ एउटा प्रधान न्यायाधीश पनि भएको मान्छे नै उपयुक्त हुन्छ भन्ने पनि भएपछि उहाँकै नामबाट नै प्रधानमन्त्री नियुक्ति गर्दा नै उपयुक्त हुन्छ भनेर हामी त्यसलाई नै सिफारिस गर्नुपर्छ भन्ने खालको त्यो ड्राफ्ट बन्यो होइन, ड्राफ्ट बन्यो र केपी शर्मा ओलीले पनि उहाँलाई चाहिँ स्वीकार गर्नुभयो। त्यो स्थिति थियो र केपी शर्मा ओलीलाई बोलाउनुहोस् भनेर हामीले भनेका थियौँ होइन। तर चाहिँ त्यहाँ राष्ट्रपति कार्यालयमा उहाँ आउन सक्ने स्थिति थिएन, उहाँ चाहिँ मकवानपुर हुनुहुन्थ्यो, सेनाको सुरक्षा दिएर बसिरहेको थियो, सेनाले सुरक्षा दिइरहेको थियो। उहाँलाई चाहिँ सुरक्षा नदिने हो भने के हुन्थ्यो के हुन्थेन थाहा थिएन होइन। त्यो स्थिति भए हुनाले उहाँको पनि सम्मति भएकै हो। राष्ट्रपतिले फोन गरेर हामीले चाहिँ त्यो ड्राफ्टमा गरेपछि उहाँको भएको हो होइन। त्यसरी एउटा भयो। अर्को चाहिँ हामी अब चाहिँ संसदका दलहरूको पनि त सिफारिस चाहियो, सम्मति चाहियो भनेपछि राष्ट्रपतिले उहाँले चाहिँ आफैले ल दलहरूलाई म सिफारिस गर्न सक्छु, सम्मति लिन सक्छु, परामर्श गर्न सक्छु भन्नु र आफ्नै पहलबाट सबै दलहरूलाई, संसदका सबै दलहरूलाई का शीर्ष नेतालाई, संसदीय दलका नेताहरूलाई बोलाउनु भयो राष्ट्रपति कार्यालय। तर 3 जना मान्छे आउनुभयो संसदीय दलका नेताहरू या संसदका, अरू आउनु होइन, अरू त फोनमा उहाँले ल सबैले स्वीकार गर्नुभयो होइन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई सबैले स्वीकार गर्नु ल भयो भनेपछि हामीले ड्राफ्ट गऱ्यौँ। ड्राफ्ट के गर्यौँ? अब यी सबै प्रमाणहरू जुटाएपछि यो मुलुकको चाहिँ विषम परिस्थिति, यो 2 दिनको आन्दोलन, युवा पुस्ताको चाहिँ आन्दोलन र उसको इच्छा आकाङ्क्षा, प्रधानमन्त्रीको चाहिँ सिफारिस र सम्मति, संसदीय दलका नेताहरूको चाहिँ परामर्शमा धारा 61(4) बमोजिम संविधानको रक्षक र पालकको हैसियतमा मोरङ निवासी सुशीला कार्कीलाई अन्तिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरेको छु भन्ने चाहिँ एउटा हामी ड्राफ्ट गऱ्यौँ। यो सबै कुराहरू गर्नलाई झन्डै 3 बजेदेखि हामी 9 बजीसम्म एक्सर्साइज भएर भएको अवस्था हो। त्यतिखेर सबै दलहरूलाई चाहिँ सुरक्षामा राखिएको होइन, र यता चाहिँ कर्फ्यू पनि भइसकेको अवस्थामा पनि तत्कालीन अहिलेको अवस्थाको जुन सेनापति हुनुहुन्थ्यो, सेनापति पनि सबै कुराले राष्ट्रपतिलाई सुरक्षा दिनलाई उहाँ पनि राष्ट्रपति कार्यालय आउनुभएको थियो। भनेपछि यी समग्र पक्षलाई लिएर विषम परिस्थिति भयो, युवा पुस्ताको आन्दोलन भयो, उसको इच्छा आकाङ्क्षा, प्रधानमन्त्रीको चाहिँ सिफारिस सम्मति, संसदीय दलका नेताहरूको पनि सम्मति र परामर्शमा राष्ट्रपतिले आफ्नो संविधानमा भएको संरक्षक र पालकको हैसियतमा यो सरकारलाई को चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गर्नुभयो। त्यसैले यो चाहिँ एउटा डक्ट्रिन अफ नेसेसिटी पनि भयो, किनभने काम चलाउ सरकार छ, संसदबाट सरकार बन्दैन थियो, संविधानका धाराबाट संविधान बन्दैन थियो। त्यसैले संविधानभन्दा बाहिर चाहिँ राजनीतिक सार्वसत्ता खोजियो, संविधानभित्र पनि हामी चाहिँ प्रधानमन्त्री इन्स्टिट्युसन खोजियो, त्यस संसदका दलहरूलाई पनि खोजियो र त्यही संविधान बमोजिम नै धारा 61(4 बमोजिम राष्ट्रपतिले चाहिँ नियुक्ति गरे हुनाले यो चाहिँ कन्स्टिट्युसनली पनि लेजिटिमेसी राख्दछ यो सरकारले। त्यसैले यसको भ्यालिडिटी पनि छ। यसको डक्ट्रिन अफ नेसेसिटीमा यो बनेको के को लागि? यो 6 महिनाभित्र चुनाव गर्नलाई भनियो छ। चुनाव गर्नलाई के को लागि थियो भन्दाखेरि त्यतिखेर अन्तरिम सरकार बनाउने भन्ने थियो, तर त्यो हामी जब चाहिँ राति 9 बजीसम्म त्यो ड्राफ्ट गरेर सबै अन्तरिम सरकार बन्ने भयो, तर सुशीला कार्कीलाई 11 बजे शपथ गर्ने भन्दाखेरि उहाँले पहिला चाहिँ अन्तरिम सरकार बनाउने यी सबै कुराले ठिक छ, तर संसद विघटन पहिला हुनुपर्छ भन्ने त्यताबाट आयो आवाज। त्यो आएपछि चाहिँ हामी चाहिँ पनि उठ्यौँ होइन। अर्को दिन पनि फेरि पहिला संसद विघटन कि अन्तरिम सरकार बन्ने भन्ने थियो। पहिला अन्तरिम सरकार बनाउने, त्यसपछि उहाँले धारा 80 बमोजिम शपथ लिने र पहिलो बैठकले नै संसद विघटन गर्ने सिफारिस गर्ने अन्तरिम सरकारको प्रधानमन्त्रीले, अनि राष्ट्रपतिले त्यसलाई विघटन गर्ने। यो तरिकाले जाँदाखेरि एउटा चाहिँ पोलिटिकल्ली, कन्स्टिट्युसनल्ली, लिगल्ली पनि यो चाहिँ वैधता हुन्छ भनेर हामीले सल्लाह दिएका थियौँ राष्ट्रपतिलाई। त्यही राष्ट्रपतिले गर्नुभयो र 27 गते साँझ बल्ल होइन सरकार बनेको अवस्था हो होइन। भनेपछि यी सबै तरिकाले यो डक्ट्रिन अफ नेसेसिटीबाट बनेको भन्ने भन्दा पनि संविधान सम्मत, संविधानका इन्स्टिट्युसनहरूले र त्यसका चाहिँ एक्टरले चाहिँ पनि सिफारिस सम्मति भावनाले यसको भ्यालिडिटी छ।
त्यो तपाईँले त्यति बेला तपाईँहरूले ड्राफ्ट गर्दाखेरि होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कतिको त्यहाँ केही उनीहरूले भनेको केही इन्फ्लुएन्स थियो कि वाज it completely separate?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्पर्क गर्ने कामहरू हामी राष्ट्रपति कार्यालयमा थियौँ र उहाँले भनेको कुरा के थियो भन्दाखेरि हामी प्रधानमन्त्रीको सिफारिस सम्मति भयो भने वैधता हुन्छ भने हुनाले राष्ट्रपतिले नै आफैले सम्पर्क गर्नुभएको। सम्पर्क गरेपछि उहाँको चाहिँ सेपरेट भन्नाले उहाँ इन्डिपेन्डेन्टली आफैले चाहिँ भन्नुभन्दा पनि वैधता दिनलाई राष्ट्रपतिले यो कन्डिसन छ, संविधानविदहरू हुनुहुन्छ र अब चाहिँ अन्तरिम सरकार बनाउनु पर्ने हो, संविधानका धाराबाट बन्दैन, उहाँहरूले चाहिँ प्रधानमन्त्रीको चाहिँ सिफारिस र सम्मति चाहिँ आवश्यक छ भन्ने कारणले तपाईँको सिफारिस र सम्मति आवश्यक पर्यो भनेपछि त्यो कुरालाई चाहिँ राष्ट्रपतिले केपी शर्मालाई भनेको अवस्था हो र केपी शर्मा ओलीले पनि एउटा धारा टेकिदिएपछि म गर्छु भन्नुभएको। त्यसैले उहाँले पनि स्वीकार गरेर आफै स्वतःस्फूर्त अब अन्तरिम सरकार बन्नलाई उहाँकै सम्मतिबाट यो चाहिँ सिफारिस सम्मतिबाट नै वैधानिकता लिएर नै बनेको। त्यस कारणले उहाँलाई बाध्यता बनाएर होइन, उहाँ चाहिँ कसैले चाहिँ भनेर इन्फ्लुएन्स गरेर होइन, यो चाहिँ वैधानिकता दिनलाई उहाँले सिफारिस गर्नुभयो।
सिफारिस गर्नलाई मात्रै, तर तपाईँहरूले जुन चाहिँ ड्राफ्ट गरेको that's all independent.
यो त हाम्रो त इन्डिपेन्डेन्ट हो। हामी ड्राफ्ट भन्यो त सबै एउटा चाहिँ डक्ट्रिन अफ नेसेसिटी चाहिँ हेर्नु पऱ्यो, युवा पुस्ताको आन्दोलनलाई नै हेर्नु पऱ्यो, उसका इच्छा आकाङ्क्षालाई हेर्नु पऱ्यो। त्यस पछाडि चाहिँ संवैधानिक सम्मत छ कि छैन र वैधानिकता खोज्नलाई नै हामी जो संविधानले चिनेका जुन चाहिँ 76 धारा 76को शासकीय स्वरूप छ नि, त्यसले चिनेको प्रधानमन्त्रीलाई नै काम चलाउ भए पनि सिफारिस र सम्मति खोज्यौँ नि, र संसदीय दलका नेताहरूको पनि सिफारिस सम्मति खोज्यौँ नि। त्यो खोजेको त त्यो त हाम्रो इन्डिपेन्डेन्ट थियो, हामी कसैको इन्फ्लुएन्सबाट होइन। हामी चाहिँ राजनीतिक रूपमा र संवैधानिक रूपमा चाहिँ वैधता होस् भनेर पाँचजनाले चाहिँ कसैको चाहिँ डर धाक धम्की बिना आफ्नो चाहिँ ब्रह्मले देखेको र संविधान सम्मत र राजनीति सम्मत गर्न खोजेको थियो। त्यसैले तपाईँले भने जस्तो इन्फ्लुएन्स भएको अवस्था होइन, थिएन।
अनि त्यति बेला सुशीला कार्की चिफ जस्टिस पहिला भइसकेको, अनि त्यसपछि फेरि कन्स्टिट्युसनमा चाहिँ उहाँ बन्न नसक्ने भन्ने त्यो चाहिँ कसरी ट्याकल गर्नुभयो?
हो, तपाईँले भने जस्तो धारा 132 होइन, 132मा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ कुनै प्रधान न्यायाधीश बन्छ भने त्यतिखेर चाहिँ कार्यकारीमा जानुहुन्न भन्ने चाहिँ त्यो व्यवस्था छ होइन, त्यो व्यवस्था छ। अब त्यसलाई कसरी गर्ने भन्ने प्रश्न थियो। अब खिलराज रेग्मी 69 सालमा अन्तरिम संविधान बमोजिम 25वटा धाराहरू को बाधा अड्काउ फुकाउ गरेर होइन न्यायिक मन प्रयोग गर्ने, प्रधान न्यायाधीश त न्यायिक मन प्रयोग गर्ने राजनीति गर्दैन थियो नि। खिलराज रेग्मीले त राजनीति गर्नु त जनताबाट निर्वाचित त हुनुहुन्थेन, तर उहाँलाई चाहिँ 25वटा धारा संशोधन गरेर होइन प्रधान न्यायाधीश कायम राख्दै मन्त्री परिषद अध्यक्ष बनाइएको थियो नि तत्कालीन अवस्थामा।
हजुर।
त्यही विरुद्धमा नै म आफै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल दुईजनाले हामी रिट लिएर गएका थियौँ होइन। खिलराज रेग्मीलाई चाहिँ प्रधान न्यायाधीश कायम राख्दै मन्त्री परिषद अध्यक्ष बनेको चाहिँ यो संविधानसम्म छैन। एउटा प्रधान न्यायाधीश कसरी कार्यकारिणी अधिकार प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले आवाज उठाएर अझै बाधा अड्काउ फुकाएर संविधानको 25वटा धारा संशोधन गरेर छेद गराएर यो त गलत हो, यो त गैर संवैधानिक हो, यो त डक्ट्रिन अफ नेसेसिटीको कुरै रहेन, यो त के भन्दा doctrine of separation of power, doctrine of check and ब्यालेन्सको आधारमा यो गैर संवैधानिक छ भनेर हामीले रिटै लिएर गएका थियौँ होइन। रिट लिएर गइयो, रिट लिएर गइसकेपछि सामान्य सर्वोच्च अदालतले हामीले के भनेको थियौँ भन्दा प्रधान न्यायाधीशबाट डिट्याचमेन्ट गरिपाउँ होइन। प्रधान न्यायाधीश चाहिँ त जानु होला, राजीनामा गरेर जाँदा हुन्छ होइन, राजीनामा गरेर जाँदा हुन्छ, मन्त्रीपरिषद अध्यक्ष हुन सक्नुहुन्छ, तर राजीनामा नगरिकन प्रधान न्यायाधीश कायम राख्दै मन्त्रीपरिषद अध्यक्ष कसरी हुन्छ? एउटै मान्छे संसद छैन अध्यादेशबाट ल्याउने होइन, अब सरकार आफै भएछ, प्रधान न्यायाधीश भइसकेछ भनेपछि एउटै मान्छे अल एन्ड अल पावर भयो भने त त्यो त शक्ति प्रत्यारोपण शक्ति सन्तुलन त भएन, त्यो त निरङ्कुशता हुन्छ। त्यस कारणले एउटा डेमोक्रेटिक नर्म्सबाट हेर्न पऱ्यो, डेमोक्रेसीमा त सबै अङ्गहरूको चाहिँ अधिकार बाँडफाँड गर्न पऱ्यो भनेर हामी गएका थियौँ र प्रधान न्यायाधीशबाट चाहिँ त्यसलाई डिस्कनेक्टेड गरेर मन्त्रीपरिषद अध्यक्ष मात्रै गरिपाउँ, त्यसको अन्तिम आदेश जारी गरिपाउँ भनेर गएको तत्कालै होइन हामी 10 गते नियुक्ति भएको थियो, त्यसपछि अर्को दिन 12 एक दुई दिनमा सम्मानित सर्वोच्च अदालतले प्रधान न्यायाधीशबाट परिचित नहुनु, मन्त्रीपरिषद अध्यक्षबाट परिचित हुनु भनेपछि अब प्रधान न्यायाधीशबाट डिस्कनेक्ट भयो होइन। त्यो भएपछि मन्त्रीपरिषद अध्यक्षले मात्रै उहाँले चाहिँ चुनाव गराउनु दुई वर्षमा होइन। हामीले 2 वर्षमा चुनाव गराउनलाई त हामीले चुनाव गराउनलाई त रोकेका पनि थिएनौँ रिटले, त्यही मन्त्री प्रधान न्यायाधीशबाट कायम नगर्नु भनेको थियौँ, त्यो स्टे अर्डरले भयो। त्यसपछि मन्त्रीपरिषद अध्यक्ष भएर उहाँले चुनाव गराउनु, त्यसलाई हामीले पनि धन्यवाद दिएकै हो होइन, दिएको हो। त्यति हो। त्यस पछाडि अब चुनाव गरेर त उहाँको 6 महिना त अझै प्रधान न्यायाधीश बाँकी रहेछ कार्यकाल, उहाँ उसमा आउन लाउनु भएको थियो सामान्य सर्वोच्च अदालतमा होइन। सर्वोच्च अदालतमा आउँदाखेरि उहाँले मलाई सोध्नु भएको थियो, अब तपाईँको मुद्दा के भएको छ, स्टे अर्डर भन्नुभएको थियो। मैले त स्टे अर्डर जारी छ, तपाईँ चाहिँ अब सर्वोच्च अदालत आउन सक्नुहुन्न होइन, यो संवैधानिक इजलासमा मुद्दा छ भनेपछि खिलराज रेग्मीले के भन्नुभन्दा मैले अदालतको चाहिँ धेरै ठुलो सुधार गर्नु इच्छा थियो, चुनाव त गराएँ, तर फेरि 6 महिना पनि केही गर्छु भन्ने थियो, तपाईँ मुद्दा रहेछ, म राजीनामा गर्छु भन्नु राजीनामा गर्नुभयो होइन, सकियो। तर पछि चाहिँ 6 महिना पछाडि त्यो मुद्दा फैसला भयो संवैधानिक इजलासबाट। संवैधानिक इजलासले फैसला गर्दा के भन्यो भन्दाखेरि त्यो खिलराज रेग्मी कार्यकारी अधिकार प्राप्त चाहिँ मन्त्रीपरिषद अध्यक्ष त हुनुभयो, त्यो निर्वाचित त होइन होइन, तर डक्ट्रिन अफ नेसेसिटीको आधारमा बाधा अड्काउ फुकाउ गरेर दलहरूबाट चाहिँ सरकार जन्मिन सकेन, अन्तरिम सरकार जन्मिन नसके हुनाले उहाँलाई चाहिँ एउटा चाहिँ डक्ट्रिन अफ नेसेसिटीको आधारमा विषम परिस्थितिमा चाहिँ बनाइएको हो। चुनाव पनि भयो, चुनाव पनि गर्नुभयो। त्यसैले यस्तो विषम परिस्थितिमा चाहिँ चुनाव गराउनलाई प्रधान न्यायाधीश पनि मन्त्रीपरिषद अध्यक्ष बनाएर प्रधान न्यायाधीशबाट अन्तरिम आदेशले त्यो डिस्कनेक्टेड गरे हुनाले उहाँले गरेको, उहाँलाई नियुक्ति गरेको चाहिँ ठिक छ भन्ने चाहिँ 5 जना मध्ये 3 जना न्यायाधीशले भन्नुभयो र रिट खारेज गर्नु, मेरो रिट खारेज गर्नु। तर 2 जना सुशीला कार्की अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँले र कल्याण श्रेष्ठ दुईटाले चाहिँ रिट जारी गर्नु, हाम्रो रिट जारी गर्नुभयो। अब आइन्दा चाहिँ कुनै पनि प्रधान न्यायाधीश मन्त्रीपरिषद अध्यक्ष हुने होइन, प्रधानमन्त्री हुने होइन, अब आइन्दा नगर्नु नगर्नु र राष्ट्रपति कार्यालय परमादेश पनि जारी गर्नु उहाँहरूले नै गर्नुभयो। तर उहाँहरू त के भन्नुभयो, माइनोरिटीमा पर्नुभयो, उहाँ त अल्पसङ्ख्यकमा पर्नुभयो, अल्पमतमा पर्नुभयो। अल्पमतमा परेपछि त त्यो रिट त कता जारी भयो, रिट खारेज भयो। 3 जनाको मतले त बहुमतले चाहिँ प्रधान न्यायाधीश पनि आउन सक्छ डक्ट्रिन अफ नेसेसिटीमा, होइन, विषम परिस्थितिमा भनेर व्याख्या गरेको त रिट छ नि त, त्यो त फैसला छ नि संविधान इजलासको, त्यसले पनि रोक्दैन भन्ने चाहिँ हाम्रो भनाइ भयो, होइन। विषम परिस्थिति हो नि त, होइन। एउटा युवा पुस्ताको आन्दोलन थियो, उसले चाहिँ उसलाई चाहिँ रिकमेन्डेसन गरेको छ। त्यो गरे हुनाले हिजोको नजिरले पनि आउनलाई सामान्य सर्वोच्चको व्याख्याले पनि जानलाई चाहिँ अप्ठ्यारो पर्दैन भनेर नै हामी चाहिँ त्यसलाई कन्भिन्स भयौँ र उहाँको नामलाई सिफारिस गरेको।
विषम परिस्थिति अब जस्तै डक्ट्रिन अफ नेसेसिटी चाहिँ कहिले अप्लाई हुन्छ त? किनकि कतिजनाले त्यस भए त कस्तोमा कहिले अप्लाई हुन्छ थाहा नै हुँदैन भन्ने थियो। त्यो कस्तो के के कुरा गर्दाखेरि बल्ल अप्लाई हुन्छ?
डक्ट्रिन अफ नेसेसिटी के हुन्छ भन्दाखेरि एउटा चाहिँ संविधानवाद भन्ने हुन्छ। संविधानवाद भन्ने कन्स्टिट्युसनलिजम हो, होइन। संविधानवाद यतिखेर लागू हुन्छ जतिखेर सामान्य अवस्था हुन्छ। जहाँ चाहिँ असामान्य अवस्था छ, विषम परिस्थिति छ, संविधान छैन, एकछिन मान्नुहोस्, संविधान छैन, संविधान बनेको छैन, कानुन छैन, एकछिन मान्नुहोस्, होइन। तर चाहिँ त्यहाँ चाहिँ विभिन्न कामहरू गर्नु परेको छ, होइन, कामहरू गर्नु परेको छ, विषम परिस्थिति छ, संविधानको धारा कुनै प्रेमलदेखि खारेजसम्म कुनै पनि त्यसमा केही पनि भेटिँदैन, होइन, भेटिँदैन। त्यहाँ कुनै पनि चिजहरू नभेटिएपछि के हुनसक्छ भन्दाखेरि संविधानले नै बोलेन भने बाधा अड्काउ फुकाएर चाहिँ त्यस्तो किसिमको व्यवस्था गर्ने एउटा चाहिँ विषम परिस्थिति डक्ट्रिन अफ नेसेसिटी हुन्छ। हामी कहाँ बाधा अड्काउ फुकाउको व्यवस्था चाहिँ खिलराज रेग्मीलाई त्यसरी फुकाएर गएको कारणले गर्दाखेरि अब चाहिँ बाधा अड्काउ फुकाउ राख्नुहुन्न भनेर बाधा अड्काउ फुकाउ संविधानमा संशोधन गर्ने राखियो छैन अहिले, सङ्क्रमणकालीन अवस्थालाई मात्रै राखिएको थियो। अब चाहिँ हामी संविधान चाहिँ बाधा अड्काउ फुकाउले चाहिँ खान सक्दैन। पाकिस्तानमा पनि बाधा अड्काउ फुकाउले संविधानै खाइदियो, डक्ट्रिन अफ नेसेसिटीले संविधान खाने, अमेरिकामा पनि डक्ट्रिन अफ नेसेसिटीले संविधानै खाइदिने त्यो स्थिति हो। तर त्यसको वैधता चाहिँ छ भने डक्ट्रिन अफ नेसेसिटी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ अमेरिकाले पनि भन्यो, युरोपियन कन्ट्रीले भने, पाकिस्तानले पनि भन्यो, होइन। यो मुलुकमा धेरै जस्तो डक्ट्रिन अफ नेसेसिटी पाकिस्तानमा प्रयोग हुन्छ, बङ्गलादेशमा पनि प्रयोग भएको छ। भनेपछि यो स्थितिमा अब तपाईँलाई चाहिँ के लाग्छ भन्दा त्यतिखेर चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ यो अहिलेको सुशीला कार्कीलाई बनाउनलाई, होइन, पहिलाको नजिर र होइन, नजिर र अहिलेको अवस्थामा त त्यो संविधानको धारामा कहीँ अन्तरिम सरकार लेखिएन नि त, लेखियो त? अन्तरिम सरकार नलेखिकन के के सरकार छ नि त यो संविधानमा? एउटा बहुमतको सरकार छ धारा 76(1) या धारा 168(1) प्रदेशहरूमा, धारा 76(2) मा चाहिँ कोलिसन गभर्मेन्ट संयुक्त सरकार छ, 168(2) मा चाहिँ प्रदेशमा संयुक्त सरकार छ। अनि चाहिँ एउटा लार्जेस्ट पार्टी, होइन, यो चाहिँ ठुलो दल, संसदभित्रको ठुलो दल धारा 76(3) र यता चाहिँ 168(3) र अर्को चाहिँ सदस्य, संसदभित्रको सदस्य 76(5) र 168(5) मा जम्मा चाहिँ चार किसिमका सरकारहरू देखिन्छ। र त्यो सरकार डिफिटेड भयो भने काम चलाउ सरकार छ, पाँचवटा सरकार छ, पाँचवटा सरकार प्रधानमन्त्री छ यो संविधानले चिनेको त। तर अन्तरिम सरकार बनाउने भन्ने व्यवस्था यो संविधानमा कहीँ कतै छैन।
छैन।
नभएपछि के गर्न पर्यो? अब मुभमेन्टले चाहिँ मुभमेन्टकै आधारमा राजीनामा गरेको अवस्था छ, प्रधानमन्त्रीले जुन चाहिँ जनताबाट निर्वाचित छ, काम चलाउ भएको छ, अर्को सरकार बनाउनु पर्ने छ, जहाँ चाहिँ त्यो अर्को सरकार बनाउनलाई चाहिँ त्यो मुभमेन्टले चाहिँ म्यान्डेट दिँदैन, त्यो मुभमेन्टले म्यान्डेट दिएन। संविधानमा चाहिँ कहीँ कतै प्रेमलदेखि खारेजसम्म चाहिँ अन्तरिम सरकारको कहीँ कतै ठाउँ रहेन। ठाउँ नरहेपछि यो अवस्थामा डक्ट्रिन अफ नेसेसिटी प्रयोग गर्ने, अन्तरिम सरकार बनाउनलाई त विषम परिस्थिति भन्नु पऱ्यो नि। विषम परिस्थिति केलाई टेक्ने? आन्दोलनलाई टेक्नु पऱ्यो। आन्दोलन भनेको पोलिटिकल सभरेन्टी हो, जनताको सार्वभौम सत्ता हो, जनताको स्टेट अथोरिटी हो, जनताको एब्सोल्युट पावर हो, जनता नै सबभन्दा सर्वेसर्वा हुन्छ भनिन्छ क्या। यो डेमोक्रेसीमा जनताभन्दा माथि कोही छैन। भनेपछि जनताको आन्दोलनले उसले चाहिँ म्यान्डेट लिइरहेछ भनेपछि त्यसलाई टेकेर अनि डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर विषम परिस्थितिमा अथवा कहीँ कतै बाटो छैन भने त्यो प्रयोगबाट चाहिँ त्यस्तो सरकारहरू बन्ने गर्दछ। र हाम्रो चाहिँ 47 सालको तपाईँ हेर्नुहुन्छ भने पनि कृष्णप्रसाद भट्टराई अन्तरिम सरकार बनाउनलाई के संविधानको धारा थियो र? थिएन नि। त्यही 46 सालको आन्दोलनलाई टेकेर नै डक्ट्रिन अफ नेसेसिटीको आधारमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बनाइएको थियो। त्यसलाई दुईवटा म्यान्डेट दिएको थियो, एउटा चाहिँ इलेक्सन गर्ने, अर्को चाहिँ 2047 सालको संविधान बनाउने। दुईवटा म्यान्डेट दिएर अनि पिस गर्ने, एउटा शान्ति सुरक्षा दिने र जनतालाई अमन चैन दिने, तीन किसिमको म्यान्डेट दिएर उहाँले काम गर्नुभएको थियो। 62-63मा पनि त्यो संसद रिभाइभ गरियो होइन, रिभाइभ गरियो। त्यतिखेर चाहिँ अब संविधान सभाबाट संविधान बनाउने भन्ने थियो होइन, संविधान सभाबाट संविधान बनाउने, यता चाहिँ संविधान चाहिँ धारा 127ले चाहिँ 47 साल 27को बाधा अड्काउ फुकाएर राजाले शासन गरेको थियो। एउटा धाराले 3 वर्षसम्म राजा ज्ञानेन्द्रबाट एउटा धाराबाट चाहिँ शासन सत्ता चलेको थियो। त्यस्तो अवस्थामा चाहिँ अन्तरिम सरकार कसरी बनाउने? उसलाई त म्यान्डेट त दिन पर्यो, त्यो पनि विषम परिस्थितिमा संविधान धारा कहीँ नलेखिँदा नलेखिँदा पनि होइन। अन्तरिम संविधान, अन्तरिम सरकार अन्तरिम संविधान भनियो, अन्तरिम सरकारले अन्तरिम संविधान त बनाउनु पर्यो, अन्तरिम संविधानले संविधान सरकार संविधान बनाउने भन्ने म्यान्डेट लिन पर्यो नि, बल्ल त्यसरी भएको थियो होइन। त्यसैले यो अन्तरिम सरकार बनाएको चाहिँ संविधानमा कहीँ कतै व्यवस्था छैन भने डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर त्यस्तो अवस्थामा चाहिँ यो यस्तो चाहिँ सरकार बनाउन सकिन्छ।
तपाईँहरूले त्यो बनाउँदाखेरि कतिको जस्तै हाम्रो जियो पोलिटिकल स्ट्यान्ड अथवा इन्टरनेसनली भ्यालिड हुन्छ कि हुँदैन, त्यसको कतिको सोच्नु भएको थियो त्यति बेला?
What if I tell you this burger joint sells over 2,000 burgers and wings every single week and still leaves you craving for more? Tease Your Palate in Thamel is a gourmet burger joint. Serving over 2,000 burgers and wings every week, crowd favorites like the Jaw Dropper, Hookah Chook, and Smoky Barbecue Wings are winning hearts across Kathmandu. If you're craving for mind-blowing burgers like this, let us tease your palate.
होइन, त्यो त सबै सोचिन्छ। सरकार बनाउँदाखेरि नेसनली रिकग्निसन हुन्छ हुँदैन होइन, राष्ट्रिय रूपमा उसलाई मान्यता प्राप्त हुन्छ हुँदैन, इन्टरनेसनल्ली मान्यता प्राप्त हुन्छ हुँदैन भन्ने कुरालाई सोचेर सोच विचारी गरेर होइन, संविधानका हामी धारा उपधारा किन पल्टाइयो त? आखिर त्यतिखेर चाहिँ आन्दोलनले प्रधानमन्त्रीले मात्रै राजीनामा गरे उनीहरूले काम चलाउँथे, तर संविधान त थियो नि, राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री थिए, काम चलाउ भए पनि संसद थियो, संसदका दलहरू थिए होइन। त्यो भ्यालिडिटी त्यसलाई खोज्नलाई नै होइन, खोज्नलाई नै हामी चाहिँ त्यो त्यतिखेर चाहिँ एक्सर्साइज गरेर त्यो वैधता चाहिँ भएन भने त होइन, भोलि चाहिँ इन्टरनेसनली रिकग्निसन हुँदैन, नेसनली रिकग्निसन हुँदैन भन्नलाई नै पहिला आन्दोलनलाई टेक्यौँ, उसका इच्छा आकाङ्क्षा टेक्यौँ, प्रधानमन्त्रीको सिफारिस टेक्यौँ होइन, संसदीय दलका नेताहरूको चाहिँ सम्मति टेक्यौँ, राष्ट्रपतिको चाहिँ धारा 61(4 टेक्यौँ। त्यसबाट चाहिँ यी सबै चाहिँ संविधान र आन्दोलन टेकेपछि त अन्तर्राष्ट्रिय रूपमा त मान्यता हुन्छ। अन्तर्राष्ट्रिय रूपमा मान्यता भनेको त के छ भने हामी युएनको राष्ट्र हो, युएनका जति कन्भेन्सनहरू छन्, जनताबाट निर्वाचित सरकारहरू, यदि जनताबाट निर्वाचित सरकार भएन भने आइसिसिपिआरलाई हामी रेटिफाई गरेका छौँ होइन। निर्वाचित सरकार बनाउनु त जनताले हो नि त, जनताले निर्वाचित गरेर पठाउने हो, निर्वाचित गर्न सकेन भने उसको आन्दोलनलाई टेक्ने हो क्या। दुईवटा चिज हुन्छ, एउटा चाहिँ आवधिक निर्वाचन भन्ने हुन्छ, एउटा एडल्ट फ्रेन्चाइज बालिक मताधिकार, अर्को आवधिक निर्वाचन। अब बालिक मताधिकारको त सत्ता त डिफिटेड भयो भने अब त्यसको चाहिँ के हो भन्दा पिपुल सोभरेन्टी भनेको त आन्दोलनबाट टेक्नु पऱ्यो। यस्तोलाई टेकेर बनायो हुनाले इन्टरनेसनली रिकग्निसन मान्नुपर्ने हुन्छ, रिकग्निसन हुन्छ। त्यसैले त्यसलाई ख्याल गरेर नै हामी यो सरकारलाई बनाउनलाई यत्रो ड्राफ्ट झन्डै 3 बजेदेखि 10 बजीसम्म हाम्रो एक्सर्साइज त यसैमा भएको थियो नि त। इन्टरनेसनल रिकग्निसन होस्, किनभने व्यक्तिमा पनि होस्, प्रधान न्यायाधीश भएको मान्छे अन्तरिम सरकार चलाउन त संसारले चाहिँ मानेकै छ। हरेक मुलुकले चाहिँ यस्ता इन्ट्रिम पिरियडमा सकभर तटस्थ मान्छे, सकभर तटस्थ भने प्रधान न्यायाधीश पनि तटस्थ हो होइन, प्रधान न्यायाधीश भएको मान्छे यस्तालाई चाहिँ बनाएका धेरै थुप्रै दर्जनौँ उदाहरणहरू छन् हरेक अन्तरिम सरकारमा होइन।
हजुर।
या त्यसले चाहिँ त्यो देशको चाहिँ सार्वभौम सत्तालाई ख्याल गर्छ, त्यो देशको चाहिँ देशको तटस्थता चाहिँ ख्याल गर्छ, बायसनेस हुँदैन भन्ने कुराले नै चुनावी सरकार बनाउनलाई त्यस्तो रिकग्निसन हुने खालको व्यक्तित्व खोजिन्छ। र व्यक्तित्व त प्रधान न्यायाधीश भएकै मान्छे खोजियो होइन, त्यो अवस्था देखिन्छ। भने अर्को चाहिँ संविधान र युवा पुस्ताको आन्दोलन खोजियो, हामी टेकेर ड्राफ्ट गरेको।
त्यो तपाईँहरूले बनाइसकेपछि इन्टरनेसनल रेकगनाइज गर्नलाई तपाईँहरूले त्यो एक्सप्लेन गर्नुपर्ने हुन्छ कि कसरी, how would the हुन्छ नि नेबरिङ कन्ट्रिज नो?
होइन। यस्तो हुन्छ, अब नेबरिङ कन्ट्रीहरू या इन्टरनेसनली नेसनल्ली जियो पोलिटिक्स गर्ने जति पनि कन्ट्रीहरू छन् होइन, वर्ल्डकै हामी दौत्य सम्बन्ध कायम गरेका सरकारहरू छन्, उनीहरूले मान्यता दिनलाई चाहिँ उसले के हेर्छ भन्दाखेरि उसको डेमोक्रेसीको भ्यालुलाई समातो समातेन। पहिलो डेमोक्रेसीको भ्यालु नर्म्सहरूलाई समातो समातेन होइन। अब भ्यालुलाई हामीले समातै समात्दैन भने त राजनीतिक रूपमा त हामी समात्यौँ होइन। युवा पुस्ता आन्दोलन त भन्यौँ नि, आन्दोलनकै आधारले काम चलाउ प्रधानमन्त्री भएको छ नि, राजीनामा गरेका छन् नि त, त्यसलाई टेकेका छौँ, उसका इच्छा आकाङ्क्षा पनि भनेको छौँ। पिपुलको आस्पिरेसन भनेको सबभन्दा कमन आस्पिरेसन राष्ट्र हुन्छ। त्यसपछि जुन चाहिँ मुभमेन्टको आस्पिरेसन थियो, आस्पिरेसनलाई नै हामी टेक्यौँ। अब प्रधानमन्त्री त संविधानले चिन्थ्यो नि त, काम चलाउ भयो भने दललाई पनि चिन्छ नि त, निर्वाचित भएर आएका छन्। अब उसको चाहिँ सिफारिस सम्मति गऱ्यौँ। राष्ट्रपति चाहिँ हेड अफ the state छ, उसले उसको चाहिँ आफ्नो अधिकार छ संविधान अन्तर्गत, त्यसलाई टेकेर नै होइन बनाएको हुनाले इन्टरनेसनल्ली नै रिकग्निसन हुने गरी र वैधता हुने गरी, नेसनल्ली वैधता हुने गरी त्यो चाहिँ राष्ट्रपतिलाई चाहिँ सल्लाह दिएको, त्यही अनुसार चाहिँ ड्राफ्टिङ भएको अवस्था
हाम्रो अब साइड साइडको नेबरिङ कन्ट्रिजहरूबाट पनि कङ्ग्रेचुलेसन आएको थियो ट्विटरमा होइन, त्यसलाई पनि एउटा लिन मिल्छ द्याट ओ
हो। त्यसपछि त्यही भएर नै जुन चाहिँ इन्टरनेसनल्ली रिकग्निसन भयो भएन भन्दा त यो सरकार त बन्यो, then and there नै होइन छिमेकी मुलुकले त भारतले चाहिँ रिकग्निसन गरेर स्वागत गर्यो, स्वागत त गर्यो, चाइनाले त्यसपछि स्वागत गर्यो, युरोपियन कन्ट्रीले स्वागत गर्यो, अमेरिकाले स्वागत गर्यो, सबैले गरे। यदि चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता नभएको भए, इन्टरनेसनली रिकग्निसन नहुने हो भने त कुनै पनि सरकार बनायो भने उसलाई चाहिँ बधाई दिइँदैन होइन। डिप्लोमेटिक रिलेसन कायम भएका हाम्रो त दौत्य सम्बन्ध भएका मुलुक त थुप्रो छन् नि होइन, 3 दर्जनभन्दा बढी छन् नि त होइन, दर्जनौँ छन् नि त। तिनीहरूले चाहिँ किन दिए त, किन दिए भन्दाखेरि यो सरकार कसरी बन्यो भन्ने हेर्छ कि राजनीतिक रूपमा सही छ कि छैन, संवैधानिक रूपमा छ कि सही छ कि छैन, डेमोक्रेटिक भ्यालुलाई चाहिँ पछाएन र उसलाई चाहिँ जब चाहिँ निर्वाचित सरकार डिफिटेड भएर अर्को अन्तरिम सरकार बनाउँदाखेरि उसले निर्वाचनको लागि चाहिँ डेट तोकेको छै छैन, 6 महिनाभित्र भनेको छ नि, 6 महिनाभित्र म्यान्डेट दिएको छ कि छैन, म गर्छु भनेर चाहिँ उसले चाहिँ शपथ खाएको छ कि छैन, संविधान बमोजिमको शपथ खाएको छ कि छैन, यी सबै कुराहरू हेरिन्छ होइन। त्यो सबै हेरेर नै उनीहरूले रिकग्निसन गरे। यदि अन्य व्यक्ति कोही भए रिकग्निसन नगरिदिए के हुन्थ्यो, या उसलाई चाहिँ वैधता नदिएको भए, इन्टरनेसनली रिकग्निसन नदिएको भए त भोलि अन्तर्राष्ट्रिय कम्युनिटीमा त उसले कुन मुखले चाहिँ त्यहाँ प्रस्तुत हुने, त्यसलाई त वैधानिक सरकार त मान्दैन। आज चाहिँ सुशीला कार्कीलाई कुन देशको सरकारले वैधता दियो छैन भन्ने हो भने कसैले पनि नदिएको भन्ने त छैन, हाम्रो दौत्य सम्बन्ध भएको सबैले दिइसक्यो। भनेपछि यसरी चाहिँ हेरिन्छ अन्तर्राष्ट्रिय रूपमा।
अनि तपाईँले यसरी अदालतमा पनि पुग्यो भने चाहिँ यसरी कुरा हुनसक्छ भनेर पनि एउटा अन्तर्वार्तामा कुरा उठाउनु भएको थियो होइन, त्यसमा चाहिँ कसरी हुन्छ, how would Supreme Court see this?
होइन, सुप्रिम कोर्टमा त यस्तो हुन्छ, अहिले त यस्तो सरकार बनाउनलाई संविधानले चिन्दैन या आन्दोलनले चिन्दैन भन्ने चाहिँ कोही पक्ष त हुन्छ नि त होइन। जसलाई चित्त बुझ्दैन उसलाई त डेमोक्रेसीमा चाहिँ त्यो सरकार बनाउने पनि सबै ठिक छ भन्ने त नहुन सक्छ। त्यसलाई चाहिँ अदालत छ नि त हाम्रो, इन्डिपेन्डेन्स अफ the court भनिन्छ नि होइन, सुप्रिम कोर्ट छ नि हाम्रो होइन, इन्डिपेन्डेन्ट कोर्ट छ, रुल अफ ल छ, संविधान छ, संविधानवाद छ। त्यो कुरामा त जोसुकै नागरिकले पनि राष्ट्रपतिले गरेको कार्य या प्रधानमन्त्रीले सिफारिस गरेको कार्य, दलका नेताले गरेको सिफारिस कार्य या सरकार आफै चाहिँ यसको वैधता छैन, यो संवैधानिक टेस्ट गरी पाऊँ भन्न त जोसुकै नागरिक पनि जान सक्नुहुन्छ, तपाईँ पनि जान सक्नुहुन्छ, सांसदहरू जान सक्नुहुन्छ, पार्टी जान सक्छन्। भनेपछि लयरहरू पनि पहिला संसद पुनर्स्थापनाको मुद्दा पनि लिएर गए होइन, विघटन उप, र यो सरकारको वैधता छैन भनेर पनि गएका छन्। भनेपछि विघटन उपरको मुद्दा पनि छ, यही सरकार जुन बनाइएको छ त्यो बनाइएको उप पनि सामान्य सर्वोच्चमा मुद्दा छ होइन, रिट परेको छ। सर्वोच्च अदालतले चाहिँ यो के कारणले तिमीले कसरी चाहिँ यो सरकार बनायौ, यो के कारणले तिमीले विघटन गर्यौ भनेर कारण देखाऊ आदेश जारी भएको छ। तर यो सरकारलाई चाहिँ काम नगर भनेर अन्तिम आदेश त जारी भएको छैन नि त होइन, काम नगर भने छैन नि, यो विघटन गरेको ठिक भएन पुनर्स्थापना गर पुनर्स्थापना अहिले गर, यो चाहिँ निर्वाचन होइन भनेर रोकेको त छैन, छ त छैन भने अहिले त उसले सोकज गरेको छ। यसलाई म्यान्डेट चाहिँ फागुन 21 गतेसम्म छ निर्वाचन गर्ने अर्को प्रतिनिधि सभाको। उसले चाहिँ प्रतिनिधि सभा निर्वाचन गर्न सकेन भने के हुनसक्छ भन्ने अर्को प्रश्न हुनसक्छ, किनभने अब यो सरकार 21 गतेसम्म मात्रै यसको भ्यालिडिटी छ होइन। यी सबै पक्षबाट संविधानले पनि त्यसलाई चिन्छ, प्रधानमन्त्रीले सिफारिस गरेकै छ, दलहरूले सिफारिस गरेकै छ, राष्ट्रपतिले बनाएकै छ भने 21 गतेको म्यान्डेट तिमीले चाहिँ प्रतिनिधि सभाको अब आउने नयाँ प्रतिनिधि सभाको जुन डिजल्भ भएको छ प्रतिनिधि सभा त्यसको चाहिँ निर्वाचन गर भनेर म्यान्डेट हो नि त होइन। देशमा चाहिँ शान्ति सुरक्षा पनि गर। 23 र 24 गतेको जुन चाहिँ आन्दोलन भयो, शहादत भए शहीद घोषणा गर, त्यसलाई कम्पन्सेसन देऊ या चाहिँ जसले चाहिँ आग लागि गर त्यसलाई चाहिँ सजाय गर भनेर पनि आयोग गठन गरेकै छ होइन।
हजुर।
यो द्वन्द्व व्यवस्थापन पनि उसको अधिकार हुन्छ। एउटा द्वन्द्व व्यवस्थापनको लागि भइरहेछ, आयोगहरू गठन गर्ने, सुशासन देऊ भन्ने पनि छ। 21 गते चाहिँ तिमीले चुनाव गर भन्छ। यदि 21 गते चुनाव भएन भने त यो संविधानले त फेरि यो सरकारलाई त चिन्दैन। 21 गते पछाडि त यो संविधानले त यो सरकारलाई त चिन्दैन नि त। त्यसैले 21 गते कुनै पनि हालतमा यसको विकल्पै छैन प्रतिनिधि सभा निर्वाचन गर्ने होइन। सबै दलले यसलाई साथ पनि दिनुपर्ने हुन्छ। यदि यसले गर्न सकेन भने त यो पनि डिफिटेड हुन्छ नि। डिफिटेड भयो भने त अहिले त संविधान अनुसार त संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ नि त। संसद पुनर्स्थापना गरेर त फेरि अर्को डिस्कोर्स जान्छ, अगाडि बढ्छ, संसदभित्रबाटै फेरि सरकार खोज्नुपर्ने हुन्छ। त्यसका परिकल्पना अहिले हामी गर्न सक्दैनौँ, अहिले चाहिँ त्यता नगरौँ। अहिले त केवल अर्जुन दृष्टि भन्छ नि होइन, फोकस भनेको त अब यो निर्वाचनै हो। प्रतिनिधि सभाको जुन विघटन भएको छ त्यसको निर्वाचनै हो,
सो हाम्रो जसरी भए पनि यो इलेक्सन चाहिँ हुनैपर्छ।
हुनैपर्छ। नहुने हो भने यो सरकारको औचित्य समाप्त हुन्छ र निर्वाचन गर्नै पर्ने हुन्छ।
ए
यो चाहिँ सरकारलाई अब चाहिँ होइन एक्सटेन्सन गर्ने 21 गते पछाडि यो गर्न सकेन भने के गर्ने, 21 गते पछाडि अब अरू अरू कारणले देखाएर, जस्तो चाहिँ विषम परिस्थिति भयो, आर्थिक विषम परिस्थिति या उपद्रव भयो या चाहिँ प्राकृतिक प्रकोप भयो, सारा हुन सक्छ नि।
त्यही कुरा ल्याउन लाग्थेँ। हजुर।
कुनै कारणले निर्वाचन गर्नलाई यो कारणले हुन सकेन भन्ने कुरा त कम्ती नै यो देशमा दलहरू त छन् नि, लार्जेस्ट पार्टी छन्, संसद विघटन भयो भने राष्ट्रिय सभा पनि छ, त्यसै तल पनि सरकार छन् सङ्घीयता भावनाले, तर मूल दलहरू राष्ट्रिय पार्टी दलहरू छन् नि, दलहरूले पनि चुनावमा जान सकेनन्। 21 गते चाहिँ समय कम भयो, एकछिन मान्नुहोस् होइन, या त्यस्ता चाहिँ विषम परिस्थिति भयो भन्ने महसुस भयो सरकारलाई पनि यो त हामी चुनाव गर्न नसकिने भयो, यो कारणले मैले चुनाव गर्न सक्ने होइन, यो एक्सटेन्सन गर्दाखेरि एक्सटेन्सन गरियो भने मैले गर्न सक्छु भन्ने पनि उसको चाहिँ आवाज आयो र राष्ट्रपतिलाई पनि महसुस भयो, दलहरूलाई महसुस भयो र उनीहरूले पनि परामर्शमा ल होइन अब चाहिँ 2 महिना थप्ने 3 महिना थप्ने भनेर गऱ्यो भने एउटा कुरा हो। यही सरकारलाई दिने मान्यता यसले चाहिँ फेरि अब 2 महिना पछाडि वैशाखको अन्तिम हप्ता या जेठको पहिलो हप्तामै चुनाव गर्नलाई यसरी एक्सटेन्सन गर्ने यो कारणले अनि त्यो जस्टिफाई गरेर गऱ्यो भने एउटा कुरा हो, होइन भने त्यो जस्टिफाई गर्नुपर्ने होस् या अरू विषम परिस्थिति होस् भन्ने मेरो मान्यता होइन होइन। उहाँको यो 21 गते नै निर्वाचन गर्नैपर्छ, त्यो एक्सटेन्सन गर्ने कुरा यो सरकारको दिमागमा हुनुहुन्न। यो सरकारले अर्जुन दृष्टि भएरै होइन, फोकस नै भएर केन्द्रबिन्दु मानेर 21 गते निर्वाचन प्रतिष्ठा गर्नै पर्ने गरी ऊ लाग्नुपर्छ। निर्वाचन आयोगले पनि त्यसलाई सहयोग गर्नुपर्छ। निर्वाचन आयोगले निर्वाचन गर्न सकेन भने पनि यो सरकार विफल हुन्छ। आखिर हालाकि निर्वाचन आयोगमा प्रमुख आयुक्त हुनुहुन्न, एउटा सदस्य पनि छैन, 3 जना चाहिँ आयुक्त र अरू सदस्य हुनुहुन्छ जम्मा। त्यसको लेजिटिमेसीको प्रश्न पनि भोलि उठ्न सक्छ, फेरि पूर्णता नहुँदै निर्वाचन के हुन भयो भन्ने पनि हुनसक्छ। त्यसैले यो सरकारले त्यो निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र सदस्य पनि उसले चाहिँ फुलफिल गर्नुपर्ने एउटा बाध्यता छ। त्यो गर्ने भने 5 जनाको चाहिँ आयुक्तहरू हुन्छ, 5 जनाको आयुक्त भएपछि पनि अर्को लेजिटिमेसीको प्रश्न उठ्दैन थियो होइन। त्यो पनि एउटा गर्नुपर्ने यो सरकारको जिम्मेवारी हो होइन। अब उसले पनि निर्वाचन गर्न सक्दिनँ भनेर हात झिक्यो भने त अरू नियुक्ति गरेर पनि गर्नुपर्ने हुन्छ यो सरकारले चाहिँ। त्यसैले निर्वाचन आयोगले पनि सहयोग गर्नुपर्ने हुन्छ, अरू मन्त्रालयले पनि सहयोग गर्नु पऱ्यो होइन, मन्त्री परिषद आफै लाग्नु पऱ्यो, दलहरू लाग्नु पऱ्यो र जनताले के हुनु पऱ्यो भन्दाखेरि 21 गते निर्वाचन हुनसक्छ भनेर ढुक्क साथ होइन, म घरबाट निस्केर म मतदान केन्द्रमा गएर मेरो मत होइन प्रतिनिधि सभाका सांसदलाई हालेर म घर चाहिँ म सुरक्षित साथ फर्किन्छु भन्ने महसुस त्यो नागरिकमा हुनु पऱ्यो, मतदातामा हुनु पऱ्यो, होइन?
गराउनु।
त्यो भयो भने बल्ल निर्वाचन स्वच्छ, स्वतन्त्र, सक्षम हुन्छ, होइन? अब अहिलेसम्म हेर्नुहुन्छ भने कैदीबन्दीहरू चाहिँ अझै फिर्ता भएको अवस्था देखिँदैन, हतियारहरू लुटियो छ भनियो छ, सबै आएको अवस्था पनि देखिँदैन, होइन?
फिर्नु छैन।
अब ठुलो पार्टी जो चाहिँ सरकारमा थियो उसलाई स्थान हद पनि भनियो छ। अब यो स्थान हद हुँदाहुँदै फेरि चुनावमा जान सकिन्छ सकिन्न भन्ने प्रश्न छ फेरि, होइन? त्यसमा चाहिँ यो सरकारले भनिरहेछ होइन, स्थान हद त मैले 23 र 24 गतेको अनुसन्धान गर्नलाई आयोग गठन गरेको छु, उसैले चाहिँ अध्ययन अनुसन्धान गर्नलाई सहज होस् भनेर मात्रै चाहिँ हामीले गरेको, उहाँहरू चाहनुहुन्छ भने त नेपालभरि जानलाई हामीले स्वीकृति दिन्छौँ भनेको छ। त्यसले चाहिँ स्वीकृति दियो भने त फेरि जान सकिन्छ, त्यो सकिन्छ। तर स्थान हदकै आधारबाट चाहिँ फेरि चुनावमा पनि त्यो पार्टी नजानु पनि सक्छ, त्यसलाई चाहिँ ट्रस्ट पनि यो सरकारले दिलाउनु छ। र बयान सकियो भने वा उहाँको चाहिँ अनुसन्धान सकियो भने त स्थान हद पनि उसले चाहिँ फिर्ता पठाउनु पर्यो, फिर्ता लिनुपर्ने हुन्छ। जब बयान भएर अनुसन्धान सकियो भने त फिर्ता लिइदिनुपर्छ। फिर्ता लिइदियो भने, स्थान हदको फिर्ता लिइदियो भने बल्ल उहाँहरू पनि चुनावमा जान सक्नुहुन्छ, होइन? अब स्थान हद पनि फिर्ता लिन सकेन या खोसिएका चाहिँ हतियारहरू पनि फिर्ता भएनन्, होइन, अपरेसनबाट पनि आउन सकेन र यता कैदीबन्दीबाट पनि फिर्ता गर्न सकिएन भने भोलि के हुनसक्छ भन्दा जनतामा निराशा के हुनसक्छ भन्दा म चाहिँ मत हालेर घरसम्म सुरक्षित साथमा आउन सक्दिनँ, त्यहाँ चाहिँ बुथ क्याप्चर हुनसक्छ, हिंसा हुनसक्छ, हत्या हुनसक्छ, म मत हाल्न किन जाउँ, म घरै बस्छु भन्नु पनि सक्छ।
जान सक्दैन हो।
त्यस्तो वातावरण भयो भने चुनावको लेजिटिमेसीमाथि पनि प्रश्न उठ्छ, होइन? लेजिटिमेसीमा प्रश्न उठ्छ। त्यसैले सरकारले यी सबै कुराबाट शान्ति, सुरक्षा र यो बुथ क्याप्चरिङ हुँदैन, डर धाक धम्की हुँदैन भनेर उसले चाहिँ विश्वस्त पार्ने काम सरकारको हो र निर्वाचन आयोगको पनि हो। निर्वाचन आयोगलाई सुरक्षा दिने फेरि सरकारकै हो र निर्वाचन आयोगले मतदानको प्रक्रियामा ऊ अगाडि बढ्नुपर्ने हुन्छ, होइन? त्यो स्थिति एकातर्फ देखिन्छ र दलहरूले पनि जो चाहिँ दलहरूको जानुपर्ने हो नि त चुनावमा त दलहरूले चाहिँ विश्वस्त हुनु पर्यो। यदि दलहरू विश्वस्त भएनन् भने पनि त्यो निर्वाचनको लेजिटिमेसी प्रश्न उठ्छ। त्यसैले उहाँहरूलाई पनि विश्वस्त गर्ने काम सरकारकै हुन्छ।
तपाईँले अहिले यो जेन्जीहरूलाई कसरी हेर्नुभएको छ भन्नु खोजेको के भन्दाखेरि अबको जुन चाहिँ चुनावमा आउनेवाला छैन, ठ्याक्क अझै पनि म जस्तो मान्छेहरूले चाहिँ अझै ठ्याक्क कसलाई भोट दिने भन्ने देखेको छैन होइन। अझै पोलिटिकल पार्टिज, पहिलाकै पोलिटिकल पार्टिजहरू उठ्छन् अनि जित्छन् भन्ने एउटा छ, बरु म भोटै हाल्दिनँ भन्ने पनि कतिजना छ होइन। सो त्यस्तो बेलामा के गर्नु मिल्छ, अथवा त्यो भोट हालेर पनि त्यो भोट के भन्छ कोही पार्टीलाई नहाल्ने हाल्ने भनेर पनि राख्नु पाउँछ कि?
Want to experience Italy without leaving Kathmandu? Check out this rooftop pizzeria that's changing Kathmandu's pizza game. Sicily by Tease is a gourmet rooftop Italian restaurant serving authentic pizzas, refreshing breezers, and a tiramisu that blow your mind. With the signature Italian sausage and creamy pastas, it's perfect for date nights and chill evenings. If you want to have the best food tasting experience, Sicily by Tease is waiting to tease your palate.
होइन, यस्तो हुन्छ, तपाईँ अहिलेको युवा पुस्ताको माग भनेको होइन, जस्तो हाम्रो पुस्ता भनेको जेन एक्स हो, मेरो पुस्ता जेन एक्स हो, होइन?
हजुर हजुर
अब जेन वाईको पुस्ता पनि छ, अब जेनजीको पुस्ता पनि भयो, जेन अल्फा बिटाको पनि छ, होइन? यीहरू छन्। यी सबै पुस्ताको हो नि त माग त। तर एज ए होल जनताको त सबै परिभाषित त छैन नि।
हजुर
5 किसिमको परिभाषा छ, ती सबै पर्छन् पर्दैनन्। जेन एक्सभन्दा माथिको पुस्तालाई त हेरिएको छैन, होइन? उसले भनिरहेछ म चाहिँ मेरो पुस्ता चाहिँ शासकीय स्वरूपको रूपमा या सरकारको जति पनि सरकार बन्छन् त्यसमा मेरो प्रतिनिधित्व हुन सक्छ सक्दैन, मेरो आवाजहरू त्यहाँ पुग्छन् पुग्दैन, दलहरूमा चाहिँ मेरो आवाज जान्छ जाँदैन, मेरो सहभागिता हुन्छ हुँदैन, मेरो प्रतिनिधित्व हुन्छ हुँदैन भन्ने जेन एक्सको जेनजीको चाहिँ उसको आवाज छ, होइन? हरेक उसमा चाहिँ जेनजी चाहिँ सहभागी हुनुपर्छ राष्ट्रको डिसिसन मेकिङमा, होइन? राष्ट्रको जे जे चाहिँ निर्णय गर्नुपर्छ सहभागितामा, प्रतित्वमा, निर्णय प्रक्रियामा सहभागिता हुनुपर्छ भन्ने उसको अहिले पनि माग छ। यो निर्वाचनले उनीहरूको माग पुरा हुन्छ हुँदैन भन्नलाई के हुनु पर्थ्यो भन्दाखेरि सरकार बन्दा बित्तिकै एउटा डिक्लेरेसन संसद विघटन नगरिदिएको भए त्यतिखेर हामी त्यहाँ राष्ट्रपति कार्यालयमा हुँदाखेरि संसद विघटन नगरिकनै, होइन, नगरिकन जेनजीको जे माग छ युवा पुस्तालाई पनि प्रतिनिधित्व गर्ने गरी उसले भनेको डाइरेक्ट इलेक्टेड कार्यकारी भनेको छ भने त्यो संविधान संशोधन यही संसदले गराउने, दलहरू चाहिँ सबै स्वीकार गरेकै छन् होइन, गर्ने अवस्था पनि थियो, किनभने त्यत्रो असुरक्षा थियो, सेनाले सुरक्षा दिइरहेको थियो होइन। त्यस्तो अवस्थामा दल पनि सहमति आउन सक्थ्यो, तर त्यो त हुन सकेन, संसद त रहेन। अब नरहेपछि अब अहिलेकै अवस्थामा चाहिँ संविधान संशोधन फेरि यो सरकारले गर्न सक्दैन। तर संविधान संशोधन नगरे पनि यसले के गर्न सक्छ भन्दा जेनजीको जुन चाहिँ इच्छा आकाङ्क्षा छ, सरकार बनाउँदा इच्छा आकाङ्क्षा भनेका छौँ होइन, त्यो अवस्थामा त त्यो इच्छा आकाङ्क्षालाई फुलफिल गर्ने के थियो भन्दाखेरि उसले डाइरेक्ट इलेक्टेड कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्ने त उनको मनसाय छ नि त।
हजुर हजुर,
त्यो मनसाय अनुसार अहिलेको 21 गतेले त दिँदैन, तर नदिए पनि हिजो सम्झौता गर्यो नि सरकार र जेनजी पुस्ता बिचको सम्झौता छ नि, त्यसले पनि के भनेको छ भन्दाखेरि यो संविधानले चाहिँ जेनजी पुस्ताको मागलाई एड्रेस गर्दैन, त्यसैले त्यो एड्रेस नगर्ने हुनाले यो संविधानको चाहिँ 10 वर्षको पुनरावलोकन गर्ने, पुनरावलोकन गरिसकेपछि त्यसलाई पुनर्लेखन या संशोधन गर्ने, संशोधन गरेर गर्ने चाहिँ एउटा उच्चस्तरीय आयोग गठन गर्ने, उच्चस्तरीय आयोग गठन गर्ने, त्यो आयोगको प्रतिवेदन चाहिँ यो अन्तरिम सरकारलाई बुझाउने, अन्तरिम सरकारले त्यसले विधेयक बनाउँछ संविधान संशोधनको विधेयक चाहिँ राष्ट्रिय सभा या पछि आउने प्रतिनिधि सभा पेश गर्न सक्छ।
दिँदैन।
त्यो पेश गर्यो भने त त्यतिखेर जेनजीको माग के भन्दा डाइरेक्ट इलेक्टेड कार्यकारी भनेको प्रधानमन्त्री या राष्ट्रपति मोडलको त संविधान संशोधन गर्ने एउटा अध्ययन त उच्चस्तरीय अध्ययन गर्ने आयोग त भन्छ नि, त्यो आयोगले अध्ययन गर्छ। अध्ययन गरेपछि भोलि आउने यो 21 गते पछाडि जुन निर्वाचन हुन्छ, निर्वाचनमा चाहिँ त्यो चाहिँ प्रतिवेदन जेनजीको माग अनुसारको प्रतिवेदनमा जुन चाहिँ विधेयक बनाउँछ संविधान संशोधनको यो सरकारले निर्णय गर्छ। त्यो निर्णय गरेर संशोधन विधेयक त राष्ट्रिय सभामा लगेर दर्ता गरिदिनु भयो, पछि प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभा आएर त्यो पेश गर्छ। जब संविधान संशोधन हुन्छ नि जेनजीको माग अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको त संविधानको पाटो बन्छ।
हजुर।
पाटो बनिसकेपछि प्रदेशहरू पनि मुख्यमन्त्रीहरू पनि जनताबाट निर्वाचित डाइरेक्ट इलेक्टेड चाहिँ मुख्यमन्त्री हुन्छन्। ऊ चाहिँ मेयर उपमेयर पनि डाइरेक्ट इलेक्टेड जो चाहिँ बहुमत साथ 51% त्यो चाहिँ निर्वाचन प्रणालीसँग छ। यो संशोधन गर्दा निर्वाचन प्रणाली पनि संशोधन गर्ने हुनाले बहुमतीय अर्थात् दुई चक्रीय निर्वाचन प्रणाली भन्ने एउटा हुन्छ। दुई चक्रीय निर्वाचन प्रणालीमा 50+1 ल्याउने उम्मेदवार, जनताबाट ल्याउने उम्मेदवार नेपालभरिबाट भनौँ न, नेपालभरिबाट प्रधानमन्त्री हुनसक्छ या राष्ट्रपति हुनसक्छ। अब त्यो प्रदेशभित्रबाट चाहिँ त्यो प्रदेशभरिबाट चाहिँ जसले बहुमत ल्याउन सक्छ 50+1 दुई चक्रीय मत प्रणाली, जसले बहुमत ल्याउन सक्दैन फेरि दुई पटक निर्वाचन हुन्छ क्या, त्यसलाई दुई चक्रीय निर्वाचन प्रणाली भन्छ। त्यस्तो चाहिँ दुई पटक निर्वाचन गर्दा 50+1 ल्याउने चाहिँ क्यान्डिडेट मुख्यमन्त्री हुन्छ सातै प्रदेशमा। अनि दुई पटक निर्वाचन गर्दाखेरि 50+1 ल्याउने मेयर उपमेयर हुन्छ। अहिले त 50+1 ल्याउनु पर्दैन नि त। त्यस्तो मनसाय सहितको जुन जेनजीको इच्छा आकाङ्क्षा छ त्यसलाई फुलफिल गर्ने गरी त यो संविधान संशोधनको एउटा विधेयक बन्छ। यो उच्चस्तरीय आयोग गठन गर्छ, संविधान सुधार सुझाव आयोग, त्यसको चाहिँ विधेयक चाहिँ यो सरकारले निर्णय गरेर राष्ट्रिय सभामा पुर्याउला या भोलि आउने संसदमा पेश गर्ला, त्यो संसदले पारित गर्ने संविधानको संशोधन हुन्छ। संविधान संशोधन भएपछि त त्यो 21 गतेपछि निर्वाचित हुने प्रतिनिधि सभा विघटन गरेर डाइरेक्ट इलेक्टेड प्रतिनिधि सभा के अरे सरकार बनाउने गरी, कार्यकारी बनाउने गरी फेरि निर्वाचन गर्न सकिन्छ। त्यही यो प्रतिनिधि सभा 5 वर्ष किन राख्नु पर्यो अनि 1 वर्ष पछाडि पनि जहिले संशोधन हुन्छ त्यसै विघटन गरेर डाइरेक्ट इलेक्टेड कार्यकारीको फेरि निर्वाचन गर्ने, त्यो पनि एउटा बाटो छ। भने यो चाहिँ अहिले तत्काल यो युवा पुस्ताको मागलाई एड्रेस गर्ने शासकीय स्वरूपमा नभए पनि तर संशोधन मार्फत यो सरकारले निर्णय गरेर प्रतिनिधि सभा पेश गर्न सक्छ या राष्ट्रिय सभा पेश गर्न सक्छ, त्यो त पुरा हुन सक्छ। तर सुशासनको हकमा उसले सुशासन भ्रष्टाचार अन्त्य होस् भन्ने त छ नि। अहिले आन्दोलनमा शहादत भएका घाइतेहरू होइन, जो चाहिँ मारिएको छन्, 76जना हजारौँ घाइते छन्, तिनीहरूलाई त उच्चस्तरीय आयोग गठन गरेकै छ। त्यसको 24 गतेको आन्दोलनको चाहिँ पनि कार्यदेश पनि यसले अगाडि बढाएकै छ, दिएकै छ, हिजोको सम्झौताले दिएको छ। उसले अध्ययन अनुसन्धान गर्ला, त्यहाँ पनि न्याय त प्राप्त हुन्छ, क्षतिपूर्ति हुन्छ, अपूरणीय क्षति भइरहेछ, सबै बच्चा बच्ची मारिएका छन् बाबुआमाका होइन, आँसु चाहिँ जुन बगिरहेछन् अहिलेसम्म, तब ती बच्चाहरू मर्ने तपाईँ हाम्रो भाइ बहिनी हुन् होइन, बाबुआमाका छोराछोरी हुन् होइन, तिनीहरूलाई त एउटा राहत हुनलाई त अहिलेकै यो उच्चस्तरीय छानबिन आयोग छ, त्यसले गर्न सक्ने ठाउँ छ। जहाँसम्म सुशासनको चाहिँ एउटा उच्चस्तरीय भ्रष्टाचार निवारण आयोग पनि गठन गर्नुपर्छ, संविधान संशोधन गर्दा त्यो पनि राखियोस् भन्ने पनि अहिलेको यो सम्झौतामा छ। त्यस भ्रष्टाचार भएका जति छन् नि, त्यो भ्रष्टाचारलाई अन्त्य गर्नलाई पनि आयोग चाहिँ छुट्टै अनुसन्धान अख्तियार दुरुपयोग निवारण आयोगभन्दा पनि एउटा छुट्टै चाहिँ गर्नुपर्छ भन्ने पनि एकातर्फ छ। अर्को जेनजीको माग चाहिँ जेनजी परिषद गठन गर्ने भन्ने छ। सबैभन्दा महत्त्वपूर्ण यो सरकारलाई चेक गर्ने, शासन व्यवस्थामा चाहिँ उसले पनि सल्लाह सुझाव दिने, यो सुशासनमा पनि कहाँ के भयो भनेर चेक गर्न सक्ने होइन, भ्रष्टाचारलाई अन्त्य गर्ने, जो चाहिँ आफ्नो मान्छे खल्तीको मान्छेलाई चाहिँ नियुक्ति गर्नलाई रोक्ने, अनि चाहिँ मेरिटोक्रेसी, जो चाहिँ मेरिटमा चाहिँ मान्छे छ, जो चाहिँ सक्षम छ, एउटा पढ लेखेको छ, त्यसलाई चाहिँ त्यस्ता उसमा चाहिँ नियुक्ति गर्ने लगायतका कामहरू त त्यो जेनजी परिषद भन्ने चाहिँ अहिले सम्झौताले गरेको छ।
चेक एन्ड ब्यालेन्सको लागि कमिटीले।
त्यो चाहिँ अध्यादेश ल्याएर एउटा कानुन बनाएर त्यो गठन गर्न सक्छ। त्योबाट पनि अहिले तत्कालका उहाँका मागहरू पुर्याउन सक्छ। यो 21 गतेभित्रै नै पुरा हुन सक्छ। एउटा शासकीय स्वरूपको चाहिँ मात्रै संविधान संशोधन गर्नुपर्ने अवस्था हो, होइन भने त अरू त यही सम्झौताले पनि उसलाई एड्रेस हुन सक्ने मैले देख्दछु। तर यो सरकारलाई फेरि सबै कुराहरू दीर्घकालिक असर पर्ने, इन्टरनेसनली रिकग्निसन हुने या सन्धि सम्झौता गर्ने अधिकार त हुँदैन। फेरि यसलाई यो सम्झौताले जे दियो छ संविधानलाई असर नपर्ने गरी संविधानका संशोधन गर्नलाई आयोग गठन गर्छ। त्यसभन्दा बाहेक त कानुन बनाएर गर्ने चिजमा त सबै अध्यादेशबाट गर्न सक्छ। त्यस कारणले झन्डै झन्डै उसले माग गरेको सुशासनका कुरा त 100% नै यो सरकारले गर्न सक्ने ठाउँ देख्दछु। तर शासकीय स्वरूपमा मात्रै संविधान संशोधन गरेर प्रतिनिधि सभाले पारित गर्यो भने तत्कालै पारित गर्दा प्रतिनिधि सभा विघटन गर्ने, डाइरेक्ट इलेक्टेड कार्यकारीका प्रदेशको मुख्यमन्त्रीहरूको, प्रधानमन्त्री या राष्ट्रपति सङ्घको या मेयर उपमेयरको पनि तत्कालै निर्वाचन गर्न सकिन्छ। त्यो भए त उसको चाहिँ 6-7 महिना यो कुरेपछि अर्को एकाध वर्षमा त त्यो त माग पुरा हुन्छ नि त। त्यस कारण नहुने भन्ने प्रश्न छैन।
अनि त्यो दुईवटा क्वेसन, एउटा चाहिँ अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर एक्चुअलमा will that be relevant, किनकि तपाईँले अरू अरू कन्स्टिट्युसन पनि एकदम क्लोजली लुक गरेछ अरू वर्ल्ड्सको अरू कन्ट्रिजहरूको होइन, would that be a viable solution होइन, त्यो त्यहाँबाट सुरु गर्छ।
अब चाहिँ यसो छ, अब डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हेर्नुहुन्छ भने मैले अहिले चाहिँ संसदीय शासन मुलुक भनेको 66 मुलुक छन्। राष्ट्रपति शासन पद्धति भएका जो चाहिँ एउटा फुल फ्लेजको राष्ट्रपति छ, अर्को अर्ध राष्ट्रपति शासन पद्धति छ कि फुल फ्लेज पावर नभएको, त्यहाँ प्रधानमन्त्री नभएको, राष्ट्रपति बलियो तर प्रधानमन्त्री कमजोर, यो प्रधानमन्त्री चाहिँ बलियो राष्ट्रपति कमजोर भएको मुलुक छैन। जस्तो चाहिँ प्रधानमन्त्री पद्धतिको चाहिँ हेर्नुहुन्छ भने इजरायलमा थियो। इजरायलमा चाहिँ प्रधानमन्त्री पद्धतिको डाइरेक्ट इलेक्टेड जनताबाट निर्वाचित 50+1 ल्याउने होइन। फ्रान्समा पनि राष्ट्रपति चाहिँ दुई पटक निर्वाचन गरेर भए पनि दुई चक्रीय निर्वाचन प्रणाली छ त्यहाँ होइन। त्यहाँ चाहिँ मेजोरिटी भोट सिस्टम ल्याउनुपर्छ कि जति मतदाता छन् त्यसको चाहिँ 50+1 ल्याएको जनताबाट निर्वाचित राष्ट्रपति हुने फ्रान्समा पनि छ। जस्तो अमेरिकामा चाहिँ इलेक्ट्रल कलेज छ, त्यहाँ त संसदमा चाहिँ जति सिट ल्याउँछ 538 मध्ये बहुमत ल्यायो भने त्यो सिटले चाहिँ त्यो राष्ट्रपति निर्वाचित हुन्छ। तर इलेक्ट्रल कलेज भन्ने छ, त्यो पपुलर मत ल्याउँदा पनि त्यो चाहिँ निर्वाचित हुँदैन। उता पपुलर मत पनि ल्याउँछ, तर त्यो पपुलर मत साथसाथै एउटा ब्लक सिस्टममै गएर एउटा स्टेटको चाहिँ 25 सिट भनौँ भने 25 सिट जसले बढी ल्यायो हुन्छ मत, त्यसको 25 सिट उसले प्राप्त गरेर संसदमा बहुमत ल्याएको त्यहाँको राष्ट्रपति अनि राष्ट्रपति हुन्छ। त्यो डाइरेक्ट इलेक्टेड भनेको छौँ। तर त्यो पनि डाइरेक्ट इलेक्टेड मात्रै चाहिँ छैन, त्यो पनि मिक्स सिस्टम, यसलाई चाहिँ मिक्स सिस्टम भनिन्छ, मिक्स संसदीय शासन पद्धति हो। यता पपुलर मत पनि ल्याउँछ जनताबाट, डाइरेक्ट छ, जनता कहाँ जान्छ त्यो अमेरिकाभरिको 52 जति स्टेटहरू छन् त्यो चाहिँ त्यहीँ भोट माग्छ उसले। तर सँगसँगै उसले पपुलर मत साथसाथै उसले चाहिँ त्यहाँका उसको संसदमा उसले चाहिँ सिट पनि आफूले बहुमत ल्याउनुपर्छ। जसले सिट बहुमत ल्याउँछ त्यो चाहिँ पपुलर मत कम ल्याउँदा पनि सिट बढी ल्यायो भने त्यो राष्ट्रपति निर्वाचित हुन्छ। त्यसैले इलेक्ट्रल कलेज भनियो छ होइन। त्यो चाहिँ इलेक्ट्रल कलेजमा त्यही डाइरेक्ट इलेक्टेडमा पपुलर मत ल्याउने मात्रै निर्वाचित भएको छैन नि। एलगोरले चाहिँ पपुलर मत बढी ल्याएको थियो, तर उसले चाहिँ सिट सङ्ख्या संसदमा बढी नल्याए हुनाले ऊ हार्नु पऱ्यो। भनेपछि त्यहाँ पनि हामी जस्तो संसदमा चाहिँ सांसदहरू ल मेकिङ पावर मात्रै गर्ने, त्यसको काउन्टिङ नगर्ने भन्ने हो भने एउटा कुरा हुन्छ। हामी अब कस्तो निर्वाचन प्रणाली अपनाउने भन्ने हुन्छ क्या त्यसमा पनि। अब हामी कहाँ राष्ट्र फ्रान्सको जस्तो दुई चक्रीय निर्वाचन प्रणाली अपनाउने कि फर्स्ट पास्ट पोस्ट सिस्टमको निर्वाचन प्रणाली अपनाएर जति बढी मत ल्याउँछ जनताबाट एक मत बढी ल्यायो भने त्यसलाई निर्वाचित गर्ने भन्ने कि, या 50+1 ल्याउनै पर्ने भन्ने कि, या कतिपय मुलुकमा 60% मत ल्याउनु पर्छ नेपालभरिबाटै भन्ने त्यस्तो निर्वाचन प्रणाली गर्ने कि, या दुई चक्रीय मत प्रणालीमा 50+1 ल्याएपछि अनि इलेक्ट्रल कलेजमा सिट सङ्ख्यालाई चाहिँ मान्ने कि या पपुलर मत ल्याउनलाई दिने कि भन्ने यस्ता निर्वाचन प्रणाली छन्, जहाँ चाहिँ मैले निर्वाचन आयोगमा 2012 सालमै निर्वाचन आयोगले विश्वभरिको निर्वाचन प्रणाली अध्ययन गरिदिनु पर्यो भनेर एउटा विज्ञको रूपमा मलाई निर्वाचन प्रणालीकै अध्ययन गर्न दिइयो थियो, होइन। र त्यो दिइसकेपछि मैले त्यतिखेर 4वटा निर्वाचन प्रणाली र 12वटा चाहिँ यसका परिवार भनेर चाहिँ मैले 100 पेजको चाहिँ अङ्ग्रेजी या 100 पेजको नेपालीमा निर्वाचन प्रणालीको बारेमा निर्वाचन आयोगमा बुझाएको थिएँ र त्यो प्रतिवेदन संविधान सभामा गयो। संविधान सभामा गएको निर्वाचन प्रणाली मैले संविधान सभाका सबै सांसदहरूलाई चाहिँ निर्वाचन प्रणालीमा धेरै चाहिँ व्याख्या विवेचना गर्ने प्रतिवेदन पेस गरियो। त्यसपछि त्यहाँ पनि त्यो संविधानमा पनि धेरै निर्वाचन प्रणाली रहेका छन्। भने अहिलेको लेटेस्ट चाहिँ मैले के गरेको छु भन्दाखेरि अब 6वटा निर्वाचन प्रणाली, 30वटा चाहिँ त्यसका परिवारहरू 219 मुलुकको अध्ययन गरेर कम्पेरिटिभ स्टडी गरेर त्यो मैले आफैले इभोल्युसन गरेको छु। निर्वाचन प्रणालीको इभोल्युसन गरेर आफ्नै मेहनतबाट त्यस्ता निर्वाचन प्रणाली डेभलप गरेको छु। त्यो कुरा मैले भर्खरै चाहिँ एउटा किताब निकालेर मैले अहिलेसम्म 37वटा किताब लेखिसकेँ, होइन। सङ्घीयताका चाहिँ federalism in the world, federalism some debates in Nepal, people sovereignty and constitutionalism भन्ने यस्ता किताबहरू विश्वमा पढाइ हुन्छन्, होइन, विश्वका धेरै मुलुकले पढाउँछन्। र मैले यहीँ पनि मास्टर डिग्रीमा एलएलएममा पनि ती किताबहरू अरू पहिलो संविधान सभाको किताब लेखेँ, संहिताको पहिलो किताब लेखेँ, नेपालमा कसैले लेखेको थिएन, होइन, त्यो लेखियो। भने अरू चाहिँ संविधान सभा भन्ने किताबहरू, संविधानका व्याख्याका कुराहरू, सुगौली सन्धिका कुराहरू या नागरिकताका कुराहरू, धेरै नागरिकतामा 2-3 किताबहरू लेखिसकेँ, होइन, संविधान संवाद भन्ने यस्ता कुराहरू गर्दा धेरै किताबहरू, नेपालको संवैधानिक कानुन भन्ने ठुलो किताब छ 800-900 पेजका। यो किताबहरू लेख्दै जाँदा मलाई के लाग्यो भन्दाखेरि निर्वाचन प्रणाली र शासकीय स्वरूप जोडिने भनेको निर्वाचन प्रणाली हो, होइन। अहिले चाहिँ हाम्रो चाहिँ धारा 76मा किन कोलिसन गभर्मेन्ट बनिरह्यो, होइन, यो निर्वाचन प्रणालीको ले हो कि भन्ने मान्छेले भन्छन्। निर्वाचन प्रणालीको कारणले गर्दाखेरि संसद विघटन गरिरहनु पर्यो, संसदमा चाहिँ मेजोरिटीको सरकार आउन सकेन, यसले चाहिँ संसद बलियो भएन, सरकार बलियो भएनन्, स्थिर भएनन्। जसरी संविधान सभाले बनाए पनि जनतालाई त राहत त आएन, डेलिभरी त भएन, पिस र डेभलपमेन्ट त भएन, रोजगारी सिर्जना हुन सकेनन्, स्वास्थ्य चाहिँ निःशुल्कहरू गर्न सकेन, वेलफेयर स्टेट हुन सकेन। अन्य मुलुक पुँजीवादी मुलुकमा नि वेलफेयर सिस्टमका चाहिँ धेरै चाहिँ व्यवस्थाहरू छन्, कम्युनिस्ट मुलुकमा त हुने नै भए। भनेपछि यहाँ चाहिँ पढेको मान्छे यहाँ रोजगारी नपाएर एकछिन अड्न सक्दैन, सबै ब्रेन ड्रेन हुनु परेको छ भने यसलाई यहाँ कसरी रोक्ने भन्नाले त पहिलो चाहिँ सरकार स्थिर हुनुपर्दो रहेछ, सरकार 5 वर्षसम्म टिक्ने हुनुपर्दो रहेछ, संसद 5 वर्षसम्म टिक्ने हुनुपर्दो रहेछ भन्ने त्यो निष्कर्ष मैले निकालेको छु। र हिजो 66 सालमा 64 सालमा पनि डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति हुने भन्ने सम्बन्धमा एमाले चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भनेको थियो, त्यतिखेर पनि यो हुइमा आएको थियो। नेपाली काङ्ग्रेसले पनि बाहेक अरू चाहिँ मधेस दल र माओवादीले पनि राष्ट्रपतीय शासन पद्धति हुनुपर्छ, त्यो डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्ने उसले उठाएको थियो, त्यसको पनि संविधान बनाएको थियो। र मैले आफ्नो संलग्न भएको चाहिँ एउटा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको संविधान, डाइरेक्ट इलेक्टेड चाहिँ राष्ट्रपतिको संविधान लेख्ने कार्यमा कुनै कुनै पार्टीले मलाई पनि हायर गरे हुनाले म त्यहाँ संलग्न भएर त्यो संविधान लेखेकै छ। तर त्यतिखेर ती संविधान त संविधान सभामा प्रस्तुति हुन सकेनन्, ती दलले लानै सकेनन्। गिरिजाप्रसाद कोइरालाले त यो चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति चाहिँ नेपालको यो भूबनोट, भौगोलिक अवस्था, जियो पोलिटिक्स, ग्लोबल पोलिटिक्सले यो दिँदैन, त्यसमा सुधारियो संसदीय व्यवस्था हुनुपर्छ भनेर उहाँले भनेपछि प्रचण्ड जस्ता या केपी ओली जस्ता या माधव नेपालहरू कसैले पनि त्यहाँ चाहिँ लान सकेन, होइन। सुधारिएको संसदीय व्यवस्था हुनुपर्छ भनेर 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने भन्ने चाहिँ भयो, होइन। विघटन पटक पटक गर्न नहुने भन्यो, मेजोरिटीको गभर्मेन्टले विघटन गर्न नहुने, कोलिसन गभर्मेन्टले विघटन गर्न नहुने, माइनोरिटीको गभर्मेन्ट चाहिँ बन्यो तर चाहिँ उसले विश्वास मत लिएन भने अर्को सरकार बनाउने, अर्को सरकार बन्न सकेन, मेम्बरको सरकार भने माइनोरिटीको गभर्मेन्टले विघटन गर्न सक्ने, तर फेरि मेम्बरको गभर्मेन्ट बन्यो तर विश्वास मत लिएन त्यसले विघटन गर्न सक्ने, तर उसले चाहिँ विश्वास मत लियो भने त्यो कहिले विघटन नहुने, 5 वर्ष चलाउने भन्ने राखिएको थियो। तर मेजोरिटीको गभर्मेन्ट र कोलिसन गभर्मेन्ट विघटन भयो, त्यसले पनि विघटन गरिदियो संसद त। अब माइनोरिटी गभर्मेन्टले पनि विघटन गरिदियो। जतिखेर पनि 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउनुहुन्न भन्दा भन्दै पनि 2 वर्षमा कोलिसन पार्टनरले अनि विश्वास मत विथड्र गरेपछि फेरि विश्वास मत लिइरहनु पऱ्यो। संसदमा एउटा अहिलेको पुष्पकमल दाहालले त 4 पटकसम्म विश्वास मत लिइरहनु पऱ्यो भने स्थिर सरकार बन्न सकेन, कमजोर सरकार बनिरह्यो, यसलाई कसरी अन्त्य गर्ने भन्ने त्यतिखेर पनि त्यो 52 सालमा मनमोहन अधिकारीको मुद्दामा पुनर्स्थापना संसद भएपछि 7 पटक प्रधानमन्त्री बन्नु पऱ्यो क्या। र प्रधानमन्त्री बन्नलाई सरकार बनाउनलाई चाहिँ सिङ्गापुरमा सांसदहरूलाई लगेर किनबेच पनि गरियो, सांसद खरिद बिक्री भनियो र हर्स ट्रेडिङ भयो।
यो चाहिँ तितो सत्यलाई अन्त्य गर्नलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनुहुन्न भनेर यो संविधानमा लेख्दा लेख्दै पनि भएन, होइन। अब चाहिँ के चाहिँ आवश्यकता भयो भने बेलायतमा जस्तो फिक्स टर्म पार्लियामेन्ट 2011 सालमा थियो, हामी कहाँ 15 सालमा गरौँ भन्ने थियो त्यो फिक्स टर्म पार्लियामेन्टको, तर यहाँ चाहिँ मानिएन, होइन। विघटन त चाहिन्छ, डिजोल्युसन नभएमा बाहेक 5 वर्ष कार्यकाल भनियो, तर डिजोल्युसन भएको भइ भयो, विघटन भएको भइ भयो, त्यसले गर्दाखेरि दुई दुई पटक त हामीले बेहोर्यौँ नि त। त्यसैले स्थिर सरकार, बलियो सरकार नबन्यो हुनाले अबको अवस्थामा 5 वर्ष जुन डाइरेक्ट इलेक्टेड, त्यो पनि 50+1बाट मेजोरिटीले निर्वाचित भएर नेपालको जति मतदाता छन् त्यसको 50+1ले निर्वाचित भएर आउने प्रधानमन्त्री या राष्ट्रपति चाहिँ भइदियो भने 5 वर्ष ठिक छ कि भन्ने एउटा चाहिँ यो राम्रो कुरा हो। तर त्यो पनि फेरि अधिनायकवाद भयो भने, अधिनायकवादतर्फ लम्क्यो, निरङ्कुश भयो भने के गर्ने, तर संसदले त्यसलाई चेक गर्नुपर्ने हुन्छ। जस्तो अमेरिकामा छ नि, त्यसले ल्याउने विधेयकहरू संसदमा चाहिँ के हुन्छ भने संसदले ल्याउने विधेयकलाई उसले पकेट भिटो पनि हुन्छ, तर उसले महाभियोग पनि लगाइदिन्छ। संसदले महाभियोग लगाउँछ नि, जस्तो चाहिँ अमेरिका 60 पटक महाभियोगका प्रस्ताव आए अहिलेसम्म, होइन, 60 पटकसम्म महाभियोग लगाए, 21औं पटक त महाभियोग प्रस्ताव पारित भएको छ। अर्थात् संसदलाई त्यस्तो राइट हुनु पऱ्यो, त्यो प्रधानमन्त्रीलाई चाहिँ लगाम नलागेको घोडा जस्तो छोडिदिनु भएन। त्यहाँ चेक पनि हुनु पऱ्यो, ब्यालेन्स पनि हुनु पऱ्यो, शक्ति सन्तुलन, शक्ति नियन्त्रण हुनु पऱ्यो। यता प्रधानमन्त्रीले पनि संसदलाई पनि चेक गर्न हुनु पऱ्यो, संसदले पनि चेक गर्नु पऱ्यो, ऊ चाहिँ जनताले पनि चेक गर्नु पऱ्यो। जनता डाइरेक्ट इलेक्टेड भए त जनताले पनि प्रश्न उठाउनु पऱ्यो। त्यहाँ चाहिँ डाइरेक्ट डेमोक्रेसीका के हुन्छ भने एउटा जन्मसङ्ग्रह पनि हुन्छ, प्लेबिसाइट हुन्छ, डाइरेक्ट इलेक्टेड हुन्छ, अनि चाहिँ त्यो चाहिँ रिकलका कुरा पनि हुन्छ। रिकल गर्ने हुन्छ, प्रत्याह्वान गर्ने, प्रत्याह्वान गर्ने राइट पनि जनतालाई दियो भने त्यो चाहिँ ठेगानमा लाग्छ नि त, 5 वर्षसम्म उसले काम गर्न सक्छ। र मैले काम राम्रो गरिनँ, संविधान सम्मत हिँडिनँ भने त मलाई चाहिँ रिकल गर्न सक्छ नै जनताले। एउटा रिकल गर्न सक्ने क्षमता जनतामा, डाइरेक्ट इलेक्टेड भनेको त्यो जनतामा निहित सार्वसत्ता छ नि त। अहिले त जनता जति ठुला चाहिँ अरू कोही छैन, उसले जन्म सङ्ग्रह गरेर पनि हटाउन सक्ने त्यो प्रधानमन्त्री डाइरेक्ट इलेक्टेडलाई, या रिकल गर्न पनि सक्ने, प्रत्याह्वान गर्न सक्ने राम्रो काम गरेन भने, या महाभियोग लगाउन सक्ने संसदबाट, यस्ता यस्ता चेक एन्ड ब्यालेन्सका कुराहरू राखियो भने त्यो पनि नियन्त्रित हुन्छ, त्यो चाहिँ जनताको पक्षमा काम गर्छ। र 5 वर्ष एकचोटि प्रधानमन्त्री भएपछि किन चाहियो फेरि पटक पटक, दुई दुई पटक गर्नुपर्छ भने छैन। अरू देशमा त्यहाँ चाहिँ एउटा नेदरल्यान्डमा हेर्नु भने 28 वर्षको पनि प्रधानमन्त्री भएको छ, 32 वर्षको प्रधानमन्त्री भएको छ। उसले के भन्छ, मेमा यो क्षमता छ, मैले यो क्षमता चाहिँ म देशमा दिन चाहन्छु, मैले यो क्षमता दिएपछि त कन्ट्रिब्युसन गरेपछि म फेरि किन बसिरहनु पऱ्यो, मेरो पद किन होल्नु पऱ्यो, अरूले क्षमता प्रदर्शन गर्छन् नि त, देशलाई कन्ट्रिब्युसन गर्छन् भनेर उसले छोडिदिन्छ। 3 महिना पनि उसले चाहिँ क्षमता दियो अनि उसको कन्ट्रिब्युसन देश छोडिदियो, अरू प्रधानमन्त्री भएको छ, होइन। हामी कहाँ 5 वर्ष प्रधानमन्त्री भएपछि अरू किन चाहियो फेरि 10 वर्ष? त्यो होइन, नेभर। म यो पक्षमा छैन कि 5 वर्षभन्दा पहिला पनि छोडौँ, उसको योगदान पुग्यो भने त किन चाहियो फेरि पटक पटक, अरू मान्छेले पनि पालो पाउँछ नि त, अरूका योगदान जान्छन् नि। तै पनि 5 वर्षलाई निर्वाचित हो भने 5 वर्ष टिक्नुपर्छ भन्ने हो, होइन। सबैको सहमत छ नि, 2 पटकभन्दा अरू हुन्न भने त्यो पनि हुनसक्छ।
सक्यो।
कुन मोडलबाट हुने भन्ने त फेरि संविधान संशोधनमा हुनसक्छ, तर एकपटक प्रधानमन्त्री भएपछि पटक पटक प्रधानमन्त्री हुने भन्ने राम्रो पनि होइन। राम्रो गर्छ त त्यही कार्यकालमा गर्छ नि त, होइन, त्यही कार्यकालमा गर्छ।
अर्कोमा गर्दैन।
त्यसैले यो फिक्स्ड टर्म पार्लियामेन्ट र 5 वर्षसम्म प्रधानमन्त्रीलाई हटाउन नसक्ने तर चेक एन्ड ब्यालेन्स गर्ने खालको शासकीय स्वरूप अहिलेको आवश्यकता छ। तर उसलाई चाहिँ अनियन्त्रित राखियो भने जियो पोलिटिक्स पनि हुन्छ, हेर्नुहोस्, होइन, ग्लोबल पोलिटिक्स छ। अनियन्त्रित हुने गरी अरू सङ्घीय सरकारलाई नियन्त्रण गर्ने प्रदेश सरकारको पनि कहीँ न कहीँ ठाउँ राख्नुपर्ने हुन्छ, लोकल सरकार पनि कहीँ न कहीँ ठाउँ राख्नुपर्ने हुन्छ। त्यस्ता मोडलहरू मसँग धेरै मोडलहरू संसारका 219 मुलुक मैले हेरेको छु, होइन, त्यो अध्ययन गरेको छु। त्यस कारण त्यो मोडललाई पनि हामी ल्याउन सक्छौँ या त्यही संसदबाट पनि, सङ्घीय संसदबाट पनि चेक गर्न सक्ने त्यो मोडलहरू छन्, त्यसबाट पनि ल्याउन सकिन्छ। त्यस कारणले यो चाहिँ संविधान संशोधनको विषय हो। यो सरकारले संशोधन गर्ने उच्चस्तरीय आयोग गठन अविलम्ब गर्नुपर्ने हुन्छ। अविलम्ब गठन उसले अध्ययन गर्छ, अनुसन्धान गर्छ, पुनरावलोकन गरेर संशोधनको यो यो हुन्छ, जेनजीका मागहरू यो हुन्, शासकीय स्वरूपमा यो परिवर्तन गर्न सकिन्छ, चेक एन्ड ब्यालेन्स यो हुनसक्छ, फिक्स टर्म पार्लियामेन्ट यो हुनसक्छ, फिक्स टर्म टेन्योर 5 वर्षसम्म यो प्रधानमन्त्री या राष्ट्रपतिले गर्न सक्छ र जनतालाई चाहिँ डेलिभरी दिन्छ, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी निःशुल्क गर्छ, यो चाहिँ ब्रेन ड्रेन हुँदैन। यही देशमा चाहिँ उद्योग कल कारखाना त्यो फ्रेन्डली चाहिँ सरकारले नीति ल्याउँछ र यो चाहिँ हाम्रा चाहिँ जति नै भर्जिन खालको चाहिँ हाम्रा खनिज पदार्थ छन् त्यसलाई चाहिँ उत्खनन गर्छ र यो देश चाहिँ यति सम्पन्न हुन्छ, समृद्ध हुन्छ, संसारभरमा हाम्रा सबै खनिजहरू निर्यात गर्न सकिन्छ, हाम्रा जो उत्पादनहरू निर्यात गर्न सकिन्छ, हामीले रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने त्यस्तो म्यान्डेट प्राप्त चाहिँ त्यो प्रधानमन्त्री भइदियो भने, राष्ट्रपति भइदियो भने त्यसले काम गऱ्यो भने त 5 वर्षमा कायापलट हुन्छ, हामी ब्रेन ड्रेन हुनै पर्दैन। मैले तपाईँ एकछिन हेर्नुहोस्, त्यो भियतनाम भर्खर मात्रै गएको थिएँ, त्यो भियतनाम त फ्रेन्चले चाहिँ कोलोनाइजेसन गरेको थियो नि होइन।
हजुर।
अमेरिकाले चाहिँ त्यत्रो लडाइँ लड्दाखेरि त्यत्र मान्छे मारिए नि भियतनाम, आखिर अमेरिका त हार्यो, तर आज भियतनाम सम्पन्नशाली भइसकेको छ। त्यहाँ चाहिँ अहिले त्यो पर्लको चाहिँ जुन इन्डस्ट्रीहरू छन् होइन, अहिले चाहिँ त्यसको खनिजहरू हजारौँ त्यो पहाडीलाई चाहिँ एउटा ऊ चाहिँ के अरे एउटा त्यो शब्द के अरे त्यो रुबीको चाहिँ रुबीको पहाडै उसले उत्खनन गरिरहेको छ होइन। त्यहाँ हजारौँ ट्रकले काम गरिरहेछन्, त्यो स्काभेटरले काम गरिरहेछन्, रोजगारी चाहिँ प्रशस्त छ, त्यहाँ कोही पनि बेरोजगारी देखिएन कि होइन, सबै मान्छे चाहिँ रोजगारी छन्। एउटा त अब त्यो रुबीकै उद्योगहरू त्यो डाँडाहरू उत्खनन गर्दाखेरि पनि त्यहाँ चाहिँ लाखौँले काम पाउँदैछ होइन। त्यहाँ चाहिँ समुद्रले छो हुनाले हजारौँ क्रुजहरूमा एउटा टुरिस्टहरूको चाहिँ एकदमै आकर्षण छ होइन। तर चाहिँ त्यो हुँदाहुँदै पनि त्यो यस्तो छेदविच्छेद भएको पनि त कायापलट हुने रहेछ। अहिले चाहिँ हेर्ने भने सबै बाटाहरू सेन्सरसिप छ, सेन्सर छ, सबै सेन्सर होइन, त्यो सेन्सिटिभ सेन्सर लगाएको या बाटाहरू त्यस्तो चाहिँ 10 लेनका, 6 लेनका, 7 लेनका होइन, त्यस्ता बाटाहरू छन् या ठुला ठुला भवनहरू 50-60 तला 100 तलाका घरहरू होइन, टावर ह्युज टावरहरू छन् भने यस्तो चाहिँ त्यहाँ पनि भइरहेछ होइन। अब तपाईँ अस्ट्रेलिया भर्खर मात्रै अस्ट्रेलिया पनि गएको थिएँ, अस्ट्रेलिया जाँदाखेरि त्यहाँ चाहिँ समुद्रले छोएको भए पनि त्यहाँ सिस्टम छ, रुल अफ ल छ, अनि त्यहाँ चाहिँ प्रशस्त खनिज पदार्थ छ, रोजगार बेरोजगारी कोही पनि छैन कि। एउटा $23 प्रत्येक घन्टामा पाउँछ कि उसले, हरेक कामलाई ठुलो मान्छन् मान्छेले। हामी कहाँ अब हामी 7 लाख जति चाहिँ हामी तलब दिन्छौँ नि, यो तलब किन दिनु परेको छ मान्छेलाई होइन? तलब दिनुभन्दा त्यसलाई कन्ट्र्याक्ट जस्तो थाहै गर्नुभन्दा कन्ट्र्याक्ट बेसिसमा, सबै चाहिँ कन्ट्र्याक्ट बेसिसमा भयो भने एउटा काम दिन्छ, त्यो काम गर्छ, फेरि अर्को काम पाउँछ, कन्ट्र्याक्ट बेसिसमा आवर बेसिसमा तपाईँले तलब एलाउन्सहरू दियो भने त लाखौँले काम पाउँछ नि। हामी कहाँ अब यत्रो जनसङ्ख्या ब्रेन ड्रेन भइरहेछ, अब मान्छेहरू थाहै भनेर तलब खाइरहेछन्, काम पनि केही पनि छैन। जस्तो अन्य देशले धेरै मुलुक, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस् या युरोपियन हेर्नुहोस्, हरेक उसमा चाहिँ सर्टेन केही मान्छे बाहेक सबै घन्टा बेसिसमा, आवर बेसिसमा, कन्ट्र्याक्ट बेसिसमा गरिरहेछन् र सबैले काम पाएछन्।
गरेका छन्।
हरेक पसलमा चाहिँ एकछिन मान्नुहोस्, एउटा पसलले मैले 100 रुपियाँ एक घन्टा दिन्छु भन्यो भने कोही यो चाहिँ युवाहरू विदेश जान्छ, एउटा इन्डस्ट्रीले मलाई 200 रुपियाँ दिन्छु, तिम्रो एक्सपर्टी त्यहाँ लगाऊ, एउटा चाहिँ ल ग्रेडिङ गर्ने, एउटा चाहिँ तोरी ग्रेडिङ गर्ने, तोरी काउन्ट गरेर मैले चाहिँ यो 200 पैसा दिन्छु भन्यो भने कोही जान्छ विदेश, त्यही तोरी पनि काउन्ट गर्छ होइन। ल यो चाहिँ ढल 300 रुपियाँ मैले घन्टाको दिन्छु, तिमीले ढलको चाहिँ होइन काम गर भने नि जोसुकै पढ लेखेको मान्छेले ढलको काम गर्छ, किन 300 पाउँछ नि। 300 पाउने भनेको त एउटा घन्टामा 300 पायो भने त 10 घन्टामा त 3000 पायो नि, 3000 महिना भयो भने त 30 30 कति भयो, त्यो त यहीँ नेपालमा कमाउन सक्छ नि। यो हाम्रो बिग्रेको भनेको के भन्दाखेरि हामी सबै इन्स्टिट्युसनमा थाहै गर्ने क्या, अनि उसलाई पेन्सन दिने, अनि भत्ता दिने, अब मरुन्जेलसम्म सात अर्को त्यस पछाडि पनि श्रीमतीहरूलाई दिने, यो गर्दाखेरि हामी डिपेन्डेबल भयो कि सबै केही सर्टेन मान्छे त्यहाँ नियुक्ति पाउने भए त्यो आकर्षण भयो, अरू मान्छे पहुँच नभएका मान्छेहरू जान
पचान सकेन हो।
सकेनन्। नसकेपछि यहाँ चाहिँ प्रत्येक इन्डस्ट्री, प्रत्येक स्कुल, प्रत्येक चाहिँ कलेजहरू या पसलहरूदेखि लिएर हरेक इन्टरप्रेनियरहरू यिनीहरूले घन्टा बेसिसमा ल सरकारले तोकोस्, नीति बनाओस्, ल एक घन्टाको 200 रुपियाँ दिने, 500 रुपियाँ दिने, कति घन्टा बेसिसमा त्यसको क्षमता अनुसार त्यो गरियो भने त सबैले काम पाउँछ नि त, काम पनि हुन्छ नि त, फेरि त्यसले चाहिँ प्रोडक्सन पनि त हुने भयो नि होइन।
प्रोडक्टिभिटी।
त्यो चाहिँ उत्पादनको पनि उत्पादकत्व पनि हुने हो, वृद्धि पनि भयो, सबैले काम भयो, सबै इन्गेज हुने भए। जस्तो अप्ठ्यारो कामहरूलाई धेरै पैसा दिने घन्टामा, अरू नभए अरू देशमा 5 दिन चाहिँ मै तलब दिन्छन्, एक महिना कुरा हुँदैनन् कि, अनि 2 दिन रिल्याक्स छ 2 दिन बिदा गरिदिन्छ, पुरा मरेर काम गर्छ मान्छेले। यहाँ एक दिन बिदा छ, काम पनि छैन, पैसो पनि छैन होइन। यो चाहिँ राष्ट्रले चाहिँ एउटा औद्योगिक नीति, उद्योग नीतिमै रोजगार कसरी सिर्जना हुन्छ नि त्यो उद्योग फ्रेन्डली। प्रत्येक जापानमा हेर्ने भने प्रत्येक घर घरमा चाहिँ एउटा उद्योग खोलेन भने त्यहाँ चाहिँ फेसिलिटी प्राप्त हुँदैन कि, प्रत्येकलाई उद्योग खोला भन्छ क्या।
प्रत्येक व्यक्तिले उद्योग खोला भन्छ। हामी कहाँ त्यो उद्योग खोला भन्ने वातावरण छ त? आज 10वटा औद्योगिक क्षेत्र चाहिँ हामी मुद्दा लडेका थियौँ 10वटा औद्योगिक क्षेत्रबाट। अब उहाँहरूलाई चाहिँ भाडा चाहिँ एकैचोटि सरकारले 764% बढायो। 50 लाख आम्दानी छैन, 2 करोड चाहिँ भाडातिर भनेपछि उसले रोजगारी सिर्जना गर्न सक्छ, त्यो उद्योग सस्टेन हुनसक्छ। निर्वाचन आउँछ, सबै मान्छेहरू त्यसैमा चन्दा लिन जान्छन्, अनि उत्पादन छैन, अनि चाहिँ उसले चन्दाले दिँदा दिँदै ऊ चाहिँ टाट पल्टिन्छ। यो त भएन नि त। त्यसैले उद्योग चाहिँ प्रत्येक व्यक्ति र परिवारले खोला। सरकारले पनि त्यहाँ चाहिँ कृषि गर्छु भने त उसले मल बिउ बिजन र त्यसका इक्विपमेन्टहरू दिनु पऱ्यो नि।
दिनु पर्यो।
म उद्योग चलाउँछु भने उद्योगका इक्विपमेन्ट दिनु पऱ्यो नि, र त्यसलाई चाहिँ जग्गा पनि निःशुल्क दिनु पऱ्यो नि, भाडा लिएर पनि होइन। अरू देशमा त्यस्तो हुन्छ। भनेपछि हामी कहाँ त्यस्तो चाहिँ वेलफेयर सिस्टमको स्टेट, वेलफेयर स्टेटका चाहिँ त्यस्तो चाहिँ नीतिले हुनुपर्ने हुन्छ। संविधानले पनि भनेको छ नि, एउटा समाजवाद उन्मुख भनेको छ। खै त समाजवाद उन्मुखमा अहिलेको सरकार के काम गर्यो त? आजको यो 10 वर्षमा सरकारले त कसैले केही गरेन। समाजवाद उन्मुख त भनियो, समाजवाद कस्तो हुने, राजनीतिक समाजवाद कस्तो हुने, आर्थिक समाजवाद कस्तो हुने, सांस्कृतिक समाजवाद कस्तो हुने, सामाजिक समाजवाद कस्तो हुने, खै त अरू देशमा हेर्नुहुन्छ भने धेरै मुलुकहरू, म 23-24 मुलुक घुमेको छु, धेरै मुलुकको चाहिँ शासकीय व्यवस्था पनि अध्ययन गरेको छु, संसारको 219 मुलुकको शासकीय व्यवस्था अध्ययन गरेको छु होइन। त्यो हेर्दाखेरि के देखिन्छ भने तिनीहरूको चाहिँ 500 वर्षमा यो देश यहाँ पुग्ने, 400 वर्षमा यो देश यहाँ पुग्ने, 200 वर्षमा यो हुने, यो खनिज पदार्थ उत्खनन गर्ने, यति रोजगारी सिर्जना गर्ने, यति रोजगारी पाउने, संसारबाट रोजगारी लिनलाई यहाँ आउने, ती 100 वर्षमा यस्तो चाहिँ योजना बन्ने होइन, 50 वर्षको, 25 वर्षको, 20 वर्षको, 10 वर्षको, 5 वर्षको, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, 6 महिनाको हुन्छ योजना हुन्छ, दीर्घकालिक योजना हुन्छ। हाम्रो खै हाम्रो 5 वर्ष पञ्चवर्षीय रणनीति योजना भनेको छ, 5 वर्ष पञ्चवर्षीय योजना भनेको छ, त्यहाँभन्दा अरू छ?
छैन।
हाम्रो 6 वर्षको योजना खै, 10 वर्षको खै, 15 वर्षको खै, हाम्रो खै हामीले देख्ने आशा गर्ने ठाउँ खै? त्यसै कारणले यो युवा पुस्ताको आन्दोलन त्यसै भएन, यही कारणले भएको, यो भिजन भएन क्या। राष्ट्र कहाँ जान्छ होइन? राष्ट्र त राष्ट्रको चाहिँ रूपमा हुनु पऱ्यो नि त। सरकार त्यो चाहिँ पद खानलाई हो र सरकार भनेको त कुनै व्यक्ति मटाउनलाई त होइन नि, आफ्ना आफन्तहरू मटाउनलाई त होइन नि, यो त जनताको सेवा गर्ने हो नि।
No.
हामी राजनीति के भन्ने भन्दा पेसा गरियो क्या, राजनीति पेसा होइन नि, सेवा हो नि। सेवा भनेको त जनताको सेवा नि, सेवक हो नि। जनताको सार्वभौमसत्ता छ नि, अब्सोल्युट पावर जनतामा हुने, सार्वभौमसत्ता जनतामा भन्ने, तर जनताले के पाए भन्दा केही पनि नहुने। अनि अब जो चाहिँ अहिले चाहिँ हामी संविधान सभाबाट संविधान बनायौँ, शासकीय स्वरूपदेखि लिएर यो एउटा चाहिँ राजनीतिक रूपमा त हामी स्वतन्त्रता प्राप्त गऱ्यौँ, उहाँलाई मान्नुपर्छ, अहिलेका नेताहरूलाई मान्नुपर्ने हुन्छ। किनभने यो संविधान सभाले संविधान बनायो, राष्ट्र संस्था गयो होइन, निरङ्कुश राष्ट्र संस्था गयो भन्ने पनि छ होइन। तर जनताको सेवक हो कि आफ्नो सेवक हो भन्दा आफ्नो आफन्तको सेवक हो भन्दा आफन्तको सेवक, आफ्नो सेवक, जनता सेवक त हुन सकेन। राजनीतिक रूपमा परिवर्तन भयो, तर आर्थिक रूपमा परिवर्तन खै, सामाजिक रूपमा परिवर्तन खै होइन। अब यो रोजगारी सिर्जना कति भयो? शैक्षिक रूपमा त हाम्रा शिक्षालयहरू खोलिए, विश्वविद्यालय खोलिए, कति सस्टेन गर्न सके होइन? विश्वविद्यालय खोलिएछ नि त, टनाटन 18 विश्वविद्यालयहरू छन्, नभएका होइन होइन, हरेक विश्वविद्यालय छन्, कलेजहरू छन् होइन। अब उद्योगहरू चाहिँ हेर्ने हो भने जहाँको त्यही छन्। हिजो 10वटा औद्योगिक क्षेत्र थियो पञ्चायतकालमा, आज 16 सालमा थाहा हुँदा आज पनि त्यति छ, त्यो पनि रुग्ण छन्। उद्योगमा खै लगानी खै भएका उद्योग पनि एउटा प्राइभेटाइजेसन गरियो, त्यो पनि सबै चल्न सकेन। हिजो 1.5 लाख चाहिँ पञ्चायतकालमा भएका उद्योग रोजगारी आज 30,000सम्म सीमित हुनु परेको छ। रोजगारी 30,000 मात्रै दिन्छन्, त्यही पनि अब सबै चाहिँ ताला लाएर हिँड्नुपर्ने अवस्था छ। 764% तिमीले चाहिँ भाडातिर भन्छ अहिले 5 वर्षको 5% भाडा बढाउनु पर्ने ठाउँमा 764 बढेर हामी मुद्दा लड्नु पर्यो 10वटा औद्योगिक क्षेत्रबाट। यो अवस्था छ क्या। त्यसैले हिजोका नेतृत्ववर्गले यो देशमा परिवर्तनलाई नगरेको होइन, संविधान संविधान बनाए, यो अहिलेको संविधान पनि त्यसैमा टेक्ने भने होइन, 3 तहको सरकार, 3 तहका संसद छ, तर अदालत चाहिँ फेरि एकात्मक छ, इन्टिग्रेटेड एकीकृत केन्द्रीय एकीकृत न्यायालय भनेका छौँ, तर न्यायालयको पनि पुनर्संरचना गर्नुपर्ने अवस्था देखिन्छ। जस्तो स्थानीय सरकार भनेका छौँ, स्थानीय सरकारको पनि स्थानीय संसद, स्थानीय अदालत हुनु पर्यो, प्रदेशको सरकारको पनि प्रदेश संसद, प्रदेशको अदालत हुनु पर्यो, सङ्घीय सरकारको सङ्घीय चाहिँ अदालत हुनु पर्यो।
त्यो हामी अदालततर्फ त हामी संरचना पुनर्संरचना गरेकै छैनौँ। तर संसद र कार्यपालिका त हामी पुनर्संरचना गरेर सङ्घीयताकोमा गयौँ, तर यसको सङ्ख्या हेर्नुहुन्छ भने जब 7वटा प्रदेशहरू छन् भने त्यहाँभित्रका संसदको सङ्ख्या पनि धेरै राख्नु पर्दैन। अहिले 275को सङ्घीय संसदमा त्यतिका चाहिँ सांसद पनि चाहिँदैन, होइन? त्यसलाई पनि घटाउन सकिन्छ सङ्ख्यामा, होइन? राष्ट्रिय सभामा 59 छ भने 334 जना किन चाहियो? किनभने प्रदेशहरूमा पनि त छ नि संसद, लोकलमा 753 सभा छ नि, यतिका धेरै इन्स्टिट्युसन चाहिँदैन। अरू मुलुकमा हेर्नुहुन्छ भने मैले 27 मुलुकको फेडरलिजम इन the world भन्ने किताब लेखेको थिएँ, होइन? त्यसभित्र मैले अध्ययन गर्दा के पाएको छु भन्दाखेरि 27 मुलुक छ संसारमा फेडरल सिस्टम। 27 मुलुकको हेर्दाखेरि दुई तहको सरकार, दुई तहको संसद छ, दुई तहको न्यायपालिका छ। हामी कहाँ 3 तहको सरकार, 3 तहको संसद, 3 तहको न्यायालयभन्दा एकात्मक न्यायपालिका छ। आयोगहरू चाहिँ के छन्, स्वतन्त्र हुन सकेका छैन। आयोग पनि सरकारकै कहीँ न कहीँ त्यो चाहिँ इन्फ्लुएन्स छ, हेर्नुहोस्। अदालत पनि कहीँ न कहीँ इन्फ्लुएन्स छ, होइन? अब सांसदहरू चाहिँ माथि वरिपरि घुम्ने, जो चाहिँ शीर्ष नेताकै वरिपरि घुम्ने मान्छेले मात्रै सांसद पद पाउँछन्, टिकट पाउँछन्। अब समावेशीको नाममा माथि क्रिमी लेयर छ, माथिल्लो तहले मात्रै समावेशीको चाहिँ लाभ पाइरहेछ। सीमान्तकृत वर्गलाई दिने भनेको थियौँ नि हामीले, 24वटा वर्ग भनेको थियौँ नि, होइन? 8वटा वर्गको त हामी स्पष्टै भनेको थियौँ, यो संविधानले लेखेकै छ। यो त परिवर्तन त आएकै हो, तर कार्यान्वयनमा भएन क्या। जस्तो भनौँ न, महिला, दलित, अपाङ्ग भएका व्यक्ति, मुस्लिम, म पछाडि परेका मान्छेहरू, पिछडियो क्षेत्र, होइन, मधेसी, खस, आर्य, यी सबै भनेका छौँ नि त। त्यसको चाहिँ समावेशी समानुपातिक प्रतित्व भनेका छौँ। त्यसको प्रतित्व त भयो, तर कस्तो मान्छे भयो? माथिल्लो जो चाहिँ त्यो दलहरूको शीर्ष नेताको पहुँचवालाहरू, धनको वालाहरू, यस्ता मान्छेको मात्रै माथिको भयो कि त्यो प्रतित्व निर्णय प्रक्रियामा त्यहाँ गए।
सो
सीमान्तकृत वर्ग खै त 8वटा वर्गको सीमान्तकृत वर्ग बटम टु अप गए त जान सकेन।
सो अलिकति मलाई केसमा कुरा उठाउनु छ भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिस्टम फ्लड हो कि सिस्टमभित्रको मान्छेहरूको फ्लड हो, होइन? किनकि तपाईँले कुरा गर्नुभयो नि त, एज अ सिस्टम के भन्छ यसलाई सेवाको रूपमा हेर्ने भनेको छ नि त। तर मैले चाहिँ के आर्ग्यु गर्न मन लाग्छ भने यसलाई सेवाको रूपमा किन हेर्न मन लाग्छ? फर इक्जाम्पल हामीले हेर्छौँ डक्टर, इन्जिनियर, उनीहरूको एउटा केही गोल गरेर भित्र छिर्छ अनि उनीहरूले त्यहाँ प्रोडक्टिभिटी बढाउने हो नि त, होइन? मलाई के लाग्छ भन्दाखेरि यही मान्छेहरू जो मान्छेहरूले भित्र छिर्यो, अब let suppose 1 crore 1.5 crore खर्च गरेर इलेक्सनको लागि, होइन, त्यही उनीहरूले जसरी भए पनि त्यो ल्याउन त खोज्छ, फिर्ता ल्याउन त खोज्छ त्यो पैसा, तर त्यसमा उनीहरूलाई पैसा जुन चाहिँ ग्यापिङ राम्रोसित नदिएकोले त्यो गरेर भएको हो कि भन्नु खोजेको हो कि मैले चाहिँ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
पहिलो यस्तो चाहिँ अब निर्वाचन भनेकै जनताबाट निर्वाचित ऊ प्रतिनिधित्व गरेर जाने हो, जनताको प्रतिनिधित्व। म चाहिँ जनताको म्यान्डेट अनुसार काम गर्छु भन्ने हो। उसलाई चाहिँ सर्टेन सुविधा त दिनुपर्ने हुन्छ, तर उसले त्यहाँ निर्वाचित भएर त्यो पदाधिकारी या पदमा बसिसकेपछि मैले पैसा कमाउनुपर्छ भनेर जाने चाहिँ त्यो एटिच्युड जहिलेसम्म डेभलप हुन्छ, त्यो इन्भाइरोमेन्ट त्यही डेभलप हुन्छ भने त्यो कहिले पनि सुधार हुन सक्दैन। त्यसैले यसलाई चाहिँ पहिलो के हुनु पर्यो भन्दाखेरि स्टेट फन्डिङ हुन्छ कि निर्वाचनमा। निर्वाचनमा कुनै व्यक्तिले चाहिँ एक रुपियाँ खर्च गर्न नपाउने, राज्यले खर्च गरिदिने। राज्यले के गर्ने भन्दा पब्लिक हेरिङ गरिदिने, निर्वाचन आयोगले पब्लिक हेरिङ गरिदिने हरेक कन्स्टिट्युन्सीमा को मान्छे राम्रो छ, यो देशको सेवा गर्न सक्छ, को योग्य छ, सक्षम छ जनताको सेवा गर्नलाई, होइन, त्यसले चाहिँ आफ्नो योगदान चाहिँ राष्ट्रलाई पुर्याउन सक्छ भन्ने त पब्लिक हेरिङ गर्ने। त्यस्तो चाहिँ निर्वाचन आयोगको ऐनहरूमा र त्यसका आचार संहितामा विकसित गरिसकेपछि राज्यले त्यो निर्वाचन आयोगलाई त्यस्तो किसिमको कानुनहरू बनाइदियो भने निर्वाचन आयोगले हरेक निर्वाचन क्षेत्रमा हरेक उम्मेदवारलाई एउटा पब्लिक हेरिङको चाहिँ एउटा आयोजना गर्छ। आयोजना जति उम्मेदवारहरू हुन्छ त्यो पब्लिक हेरिङमा आउँछन्, उम्मेदवारहरूलाई प्रश्न गर्ने, जस्तो युवा पुस्ताले गर्ने हो, वृद्ध पुस्ताले पनि गर्ला, या जेन एक्सदेखि जेन वाइ बिटासम्मले गर्ला, या सबै नागरिकले भोटरले गर्ला।
हजुर।
तिमीले कुन म्यान्डेट चाहिँ म्यान्डेट अनुसार तिमीले काम गर्न सक्छौ, होइन, तिम्रो क्षमता के छ, तिमीले चाहिँ सेवा गर्न सक्छौ सक्दैनौ भनेर उसले प्रश्न गर्न सक्छ नि त। प्रश्न गर्दाखेरि जसले युक्तियुक्तसङ्गत प्रश्नको उत्तर दिन सक्छ र जसले चाहिँ म सेवा गर्न जान सक्छु, म यो क्षमता छ भनेर देखाउन सक्छ, त्यो निर्वाचित हुन्छ। त्यसैले हरेक चाहिँ पम्पलेट टाँस्नेदेखि लिएर सभा आयोजना गर्ने भन्दा पब्लिक हेरिङ गराउने, जनताले प्रश्न सोध्न सक्ने, त्यही नै हो जनतामा निजी सार्वजनिकता भनेको।
डाइरेक्ट इलेक्टेड मात्रै होइन, त्यसका मेकानिजम पनि पब्लिक हेरिङको चाहिँ निर्वाचनमा त्यो मेकानिजम ल्याइयो भने हरेक उम्मेदवारहरू पब्लिक हेरिङमा कुनै डेट हुन्छ निर्वाचनको बेलामा, त्यो डेटमा चाहिँ पब्लिक हेरिङको चाहिँ आयोजना निर्वाचन आयोगले गर्छ, जिल्ला जिल्लामा भएका निर्वाचन प्रमुखहरूले गर्छन् होइन। त्यसपछि त्यो चाहिँ आयोजनामा उम्मेदवारहरू आउँछन्, त्यहाँबाट पब्लिकले प्रश्न सोध्छन् भने त्यो त खर्चै गर्न परेन नि, जनताको घर दैलोमा जानै नपाउने, पब्लिक हेरिङ गर्ने भनिदियो भने त एक रुपियाँ पनि खर्च भएन नि त्यो उम्मेदवारको। जस्तो इन्डियामा त्यो एक्सर्साइज गरिँदैछ स्टेट फन्डिङ, कतिपय मुलुकमा चाहिँ स्टेट फन्डिङ गर्छ हरेक प्रायः जसो मुलुकमा। अर्को कम्पलसरी भोटिङ सिस्टम, जस्तो अस्ट्रेलियामा हेर्नुहुन्छ भने कम्पलसरी भोटिङ सिस्टम छ, कसैले पनि मैले प्रतिनिधि मेरो छान्ने हो त मैले मत हाल्न पाउनु पऱ्यो नि, यदि मत हालेन भने उसलाई जरिमाना हुन्छ। हामी कहाँ त्यो कम्पलसरी भोटिङ सिस्टम ल्याउनु पर्ने हुन्छ। नम्बर 2, एउटा पब्लिक हेरिङ, एउटा कम्पलसरी मत सिस्टम भने त त्यो जनताको मत पाएर गएको हुन्छ नि त। भनेपछि हामी नागरिक चाहिँ एकछिन हेर्नु भने 1.5 करोड चाहिँ मतदाता छौँ भने 1.5 करोडले नै मत हाल्नु पऱ्यो र बल्ल चाहिँ उसको मिनिङ हुन्छ, अर्थ हुन्छ, त्यसले चाहिँ 1.5 करोडले निर्वाचित गएको प्रतिनिधि हो नि भन्ने हुन्छ। ऊ पनि उत्तरदायी हुन्छ ती मतदाताप्रति, उसले चाहिँ आफूले त्यति मतदातालाई सेवा गर्ने, नाम कमाउने, देशको चाहिँ योगदान गर्ने, देशलाई समृद्ध बनाउने भन्ने लाग्छ, आफ्नो समृद्धितर्फ खोज्दैन कि। हामी कहाँ अहिले के भने कम्पलसरी मत हाल्ने पनि छैन, अनि पब्लिक हेरिङ पनि छैन। जसले सक्यो त्यसले चाहिँ निर्वाचन आयोगले एउटा सिलिङ त तोक्छ, तर सिलिङभन्दा पनि त्यो नदेखाइकन, पारदर्शी नभइकन अब लाखौँ करोडौँ चाहिँ खर्च गर्छ होइन। खर्च गर्यो भने त त्यसले फेरि त्यो पदमा गएर त्यही उठाउन खोज्छ, अनि जग्गा बेचेर निर्वाचन लड्छ, अनि कुनै चाहिँ चन्दा लिएर निर्वाचन गर्छ, घुस खाएर निर्वाचन लड्छ होइन। हरेक हुनसक्छ नि त। निर्वाचनको लागि चाहिँ उसले अरू चाहिँ त्यो नियमितभन्दा अनियमित काम गरेर होइन त्यो चाहिँ पैसा उठाउन खोज्छ, पैसा कमाउन खोज्छ। यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यो गर्ने काम सरकारको हो। पहिलो पब्लिक हेरिङ गरिदिने, निर्वाचन आयोगलाई चाहिँ त्यस्ता कानुन बनाइदिने, आचार संहिता जारी गर्ने र पब्लिक हेरिङ गरेपछि अनि कसैले पनि एक रुपियाँ पनि खर्च नगर्ने, स्टेटले फन्डिङ गर्ने। त्यो जति पब्लिक हेरिङलाई लाग्छ त्यति खर्च गरेर त स्टेटमा पनि धेरै खर्च जाँदैन भने यो निर्वाचनका प्रक्रियामा, निर्वाचनका प्रणालीमा पनि सुधार गर्नुपर्ने हुन्छ। त्यो भयो भने कसैले पनि कमाउनु भनेर जाँदैन, देशकै सेवा। अनि कम्पलसरी भोटिङ सिस्टम, जति मतदाता छन् सबैले अनिवार्य मत हाल्ने, भएन भने राज्यले प्रिभिलेज फेसिलिटी नदिने, राज्यका सुविधाहरू खोजिदिने। त्यो काम यदि विदेशमा छ भने अनलाइनबाट भोटिङ सिस्टम गर्ने, विदेश भएको धेरै मुलुकमा चाहिँ अनलाइनबाट विदेशमा भएका मुलुकका मान्छेले पनि भोटिङ हाल्छन्, मत हाल्ने पाउँछ। त्यो अनलाइनबाट हाल्ने चाहिँ जस्तो भनौँ न विदेशमा बस्नेहरूको चाहिँ एउटा पोस्ट गरेर पनि त्यो मतको काउन्ट हुन्छ, पोस्टल भन्छ, एउटा पोस्टलको मेथड छ।
पोस्टल चाहिँ हो।
अर्को प्रेजेन्सबाट भोट हाल्ने हुन्छ, राजदूतावासमा हुन्छ, अरू इन्स्टिट्युसनमा पनि हुनसक्छ होइन। त्यसपछि चाहिँ यो चाहिँ अनलाइनबाट हुनसक्छ होइन। अर्को चाहिँ अनलाइन पछाडि चाहिँ प्रोक्सी मतबाट हुन्छ। चार किसिमका त मतदान प्रक्रिया छ नि त। हामी कहाँ पनि विदेशमा बस्नेहरूलाई पनि मतदान गर्ने अधिकारहरू यसरी उसले चाहिँ सरकारले कानुन बनाएर निर्वाचन आयोगले लागू गर्यो भने त यो सम्भव छ नि त। सबै देशले देशमा बस्नेहरूले पनि मत हाल्न पायो भने त मेरो प्रतिनिधि हो भन्ने हुन्छ नि त। मैले चाहिँ एक रुपियाँ पनि म मेरो पदमा गएर खान्न, म सबै जनतालाई चाहिँ सेवा गर्न आएको भन्ने बल्ल भावना त्यहाँ हुन सक्छ। हाम्रा यी निर्वाचनका प्रणालीका, निर्वाचनका प्रक्रियाहरूलाई सुधार गर्नु जरुरी छ।
मलाई अनलाइन चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। पोस्टल तपाईँले भने जस्तै हुन्छ, किनकि अहिलेको जुन चाहिँ हाम्रो साइबर सिक्युरिटी, साइबर ब्युरो त्यतिको पावरफुल छैन कि त्यसलाई उ गर्ने जस्तो लाग्दैन मलाई, होइन? तर तपाईँले भने जस्तै पोस्टल गर्न सक्छ। तर अर्को कुरा भनेको जेनजीको अर्को एउटा के छ माग भन्दाखेरि नेपोटिजम कम हुने, यो यसमा जे कुरा जो जसको आफ्नो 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 फ्यामिली मेम्बर्सहरूलाई लिएर राख्ने त्यो चाहिँ कम हुने। जस्तै अब अर्को एउटा कुरा के हो भन्दाखेरि जस्तो सिआइए जस्तो बडिज जसले चाहिँ कारवाही गर्नलाई बनेको हो, त्यो बडिज नै हाम्रो हो के भन्छ गभर्मेन्ट साइडबाट आइदियो भने त्यसलाई चाहिँ कसरी इन्डिपेन्डेन्टली कसरी काम गर्ने दिने त भन्ने मेरो क्वेसन।
होइन, आयोग भनेका के हुन् भन्दा सिआई मात्रै होइन, 14वटा आयोग छन्।
अरू पनि छ। हजुर
14वटा आयोग चाहिँ के हो भन्दाखेरि जनताको मात्रै होइन कि सरकारको वाचडगको भूमिका खेल्ने हो।
हजुर।
त्यो इन्डिपेन्डेन्ट हुन्छन् भनिन्छ। संविधानले नै हाम्रो परिकल्पना त्यही नै हो। अथवा संविधानवादको बाटोमा हिँडाउने काम चाहिँ यी आयोगले गर्ने हो सरकारलाई। तर सरकारले नै आफ्ना मान्छेहरू चाहिँ भर्ती गर्यो भने त्यो सरकारलाई उसले औँलो ठडाउन सक्छ त?
सक्दैन।
सक्दैन।
हजुर।
त्यस्तो मेकानिजम जो चाहिँ आफ्नो मान्छे नराखिकन मेरिटोक्रेसी, जो सक्षम छ, क्षमतावान छ, त्यो आयोगलाई उपयुक्त मान्छे छ, राज्यले खोजी खोजी विदेशमा बसेको छ भने खोजेर ल्याएर त्यो आयोगमा नियुक्ति गर्यो मेरिटोक्रेसीको आधारमा भने त्यो सक्षम हुन्छ।
हजुर।
राज्यलाई पनि औँलो ठहराउन सक्छ, प्रश्न गर्न सक्छ, संविधानवादको बाटोमा हिँडाउन सक्छ, संविधान बमोजिम चल, कानुन बमोजिम चल, रुल अफ ल अनुसार चल भनेर उसले भन्न सक्छ र बल्ल त्यहाँ चाहिँ सुधार हुन सक्छ, सुशासन त्यहाँ हुन्छ।
अस्ति अस्ति त्यस्तै कुरामा सिक्युरिटी रिजन्सको लागि भनेर भनिदियो। सो त्यसकोमा चाहिँ कसरी चेक एन्ड ब्यालेन्स हुन्छ? जस्तै अब सुशीला कार्कीज्यूले अस्ति सिक्युरिटी रिजन्स प्लस यस्तै कुरा उठ्दाखेरि किन आफ्नै मान्छेहरूलाई ल्याएको भन्दाखेरि सिक्युरिटी रिजन्स भनिदियो होइन, त्यसमा कतिको त्यसलाई कसरी उ गर्ने?
अनि आफ्नो मान्छे भन्ने त यो संविधानले पनि चिन्दैन, हेर्नुहोस्, कानुनले पनि चिन्दैन, आफ्नो मान्छे होइन।
हजुर हजुर
त्यसको त्यो इन्स्टिट्युसनलाई त्यो मान्छे आवश्यक छ कि छैन हेरिन्छ।
हजुर
त्यो आवश्यक हो, त्यो इन्स्टिट्युसनलाई, त्यो इन्स्टिट्युसनको उद्देश्य के हो, किन खडा भयो, त्यसको चाहिँ कस्तो मान्छे, कुन एक्सपर्टिज चाहिँ ल्याउने हो भने त्यसलाई चाहिँ त्यसको न्याय हुनसक्छ। को दक्ष मान्छे छ, योग्य छ, अनुभवी छ, त्यस्ता मान्छे खोजेर ती संस्थामा राखियो भने त्यो संस्था नै बलियो हुन्छ, सक्षम हुन्छ, स्वतन्त्र हुन्छ।
हजुर
तर आफ्नो मान्छे भने त उसको चाहिँ मेरिटोक्रेसी त हेरिएन नि त।
हजुर।
आफ्नो खल्तीको मान्छे, आफ्नो नाताको मान्छे, नातेदारी होइन, या क्याडरको मान्छे, ग्रुपको मान्छे, गुटको मान्छे भन्ने हो भने त अनि संस्था त कसरी बलियो हुन्छ, कसरी स्वतन्त्र हुन्छ, कसरी सक्षम हुन्छ? सक्षम संस्था बनाउनलाई, स्वतन्त्र सक्षम बनाउनलाई सक्षम मान्छे नै जानुपर्छ, बल्ल न्याय पनि त्यहाँ हुन्छ। त्यो बनाउने वातावरण पहिला त संविधानमा त लेखेकै छ, योग्य सक्षम अनुभवी त भनिएको छ, तर चाहिँ ट्रेन चाहिँ के भने एक्जिक्युसन गर्दाखेरि, संविधानको कानुन गर्दाखेरि यसलाई सबैलाई चाहिँ ओझेलमा पारियो र यो चाहिँ आफ्ना मान्छे मात्रै भर्ती गरे हुनाले यी आयोगहरू सिआइए जस्ता भन्नुहोस् या निर्वाचन आयोग भन्नुहोस् या अरू सबै 14वटा आयोग अहिले साँच्चीकै स्वतन्त्र छन्, साँच्चीकै सक्षम छन् भन्ने हो भने तपाईँले अनुसन्धान गर्ने छैन, भेटिँदैन।
छैन। हो हो।
सरकारलाई लड्काउने, प्रश्न गर्न सक्ने, आँखामा आँखा जुधाएर तिमी कानुन बमोजिम हिँड भनेर भन्न सक्ने, लगाम लगाउन सक्ने ती आयोगहरू देखिँदैनन्। त्यसैले गर्दाखेरि सरकारलाई नै उसले चाहिँ थ्रेट गर्न सक्दैन भने, सरकारलाई चाहिँ बाँध्न सकेन भने सरकार त अनियन्त्रित भयो नि त, जसले जे गरे पनि भयो नि। अब 5 वर्षपछि निर्वाचन जाने हो, 5 वर्ष त जे चाहिँ एउटा ललिपप देखाइदियो भयो भने जनतालाई भन्ने छ नि त। यो कारणले हाम्रा चाहिँ सुशासन नभएको कारणले सक्षम संस्थाहरू जन्मिन सकेन। यो एक्जिक्युसन गर्दाखेरि खराबी पक्ष नै यही भयो। यसलाई सुधार गर्ने काम अब मेरिटोक्रेसी नै हो सबभन्दा महत्त्वपूर्ण। जेनजीको माग पनि यही हो। मेरिटोक्रेसी नहुँदासम्म सिआइए जस्ता भन्नुहोस् अरू 14वटा आयोगहरू पनि सक्षम हुँदैन, स्वतन्त्र हुँदैन। त्यसपछि सरकारलाई लगाम लगाउन सक्दैनन्, संविधानवादको बाटोमा नै हिँड्न सक्दैनन्। त्यसैले यो गर्नु जरुरी छ।
अनि मलाई अर्को एउटा टपिक निकाल्न मन लागेको चाहिँ अब जस्तै नेपाललाई प्रोभिन्सेसहरूमा बाँडिएको छ होइन, त्यो प्रोभिन्सेसहरू सेन्ट्रल गभर्मेन्टबाट त्यो पावर किन जहिले पनि स्टेट गभर्मेन्टमा ट्रान्सफर हुँदैन? त्यो सेन्ट्रल गभर्मेन्टबाट पावर चाहिँ किन स्टेट लेभलसम्म गर्दैन? अनि अब जस्तै हामीले हेऱ्यो भने अमेरिका जस्तै अरू अरू देशहरूमा चाहिँ त्यो भएको छ, हाम्रोमा चाहिँ नेपालमा चाहिँ किन त्यो ल्याक भइरहेछ?
हो, पहिला चाहिँ यस्तो हुन्छ, यसको संहिता भनेको दुईवटा प्रिन्सिपल हुन्छ, एउटा थ्योरी अफ एग्रिगेसन हुन्छ, थ्योरी अफ डिसएग्रिगेसन, होइन। अब हामी कहाँ 27 मुलुकको चाहिँ संहिता हेर्नुहुन्छ भने मैले 10 सालमा 2010 सालमै फेडरलिजम इन the world भन्ने किताब लेखेको हो, होइन, 2010 सालमा, होइन।
हजुर हजुर
त्यो चाहिँ फेडरेसन फर फोरमले उसले त 300 प्रति राखेर लगेर चाहिँ 14 मुलुकमा रेफरेन्स राखेको छ, होइन, त्यस्तो राखेको छ।
हजुर।
भनेपछि त्यो अध्ययन गर्दा मैले के पाएँ भन्दाखेरि थ्योरी अफ एग्रिगेसन र डिसएग्रिगेसन भनेको जो चाहिँ कोलोनाइजेसन भयो नि, मुलुकहरू कोलोनाइजेसनबाट स्वतन्त्र भए, स्वतन्त्र भएपछि उसले आफ्ना राष्ट्रहरू जो जुन स्वतन्त्र भए तिमी चाहिँ कमिङ टुगेदर भन्छ क्या त्यसले, एक ठाउँ आएर हामी शासन गरौँ। राष्ट्र राज्य भने नि राष्ट्र थिए, कोलोनाइजेसनबाट स्वतन्त्र भने राष्ट्र राष्ट्र एक ठाउँ आएपछि एउटा चाहिँ सेन्ट्रल गभर्मेन्ट बन्न पऱ्यो, अरू स्टेट गभर्मेन्ट बन्न पऱ्यो, होइन। तिनै राष्ट्र चाहिँ स्टेटमा बसे, एउटा राष्ट्रको सेन्ट्रल गभर्मेन्ट बन्यो। त्यतिखेर के भन्दा त्यो थ्योरी अफ एग्रिगेसनका चाहिँ सिद्धान्त अनुसार जति मुलुकहरू छन्, जस्तो स्विजरल्यान्ड भन्नुहोस् या रसिया भन्नुहोस् या अमेरिका भन्नुहोस्, होइन, क्यानाडा, यी सबै मुलुक, अस्ट्रेलिया, यी सबै राष्ट्र राज्य बनेका छन्, होइन। जस्तो चाहिँ नेभिस एन्ड किट्स भन्ने सानो मुलुक छ जहाँ 46,000 जनसङ्ख्या पनि संहिता छ। पलाउ भन्ने मुलुक छ जहाँ चाहिँ 19,000 जनसङ्ख्यामा संहिता छ। ठुला मुलुकमा नि संहिता चाहिन्छ, साना मुलुकमा नि संहिता चाहिन्छ। संहिता भनेको एउटा विकासको मोडल हो। फेडरल सिस्टम भनेको बेस्ट यो डेभलपमेन्ट मोडल हो।
संसारको बेस्ट मोडल शासकीय स्वरूपको सङ्घीयता हो। मान्छेले चाहिँ त्यसको भित्रको नर्म्स र भ्यालुजहरू नबुझेको कारणले सङ्घीयतालाई दोष लगाइरहेछन्, होइन? तर जहाँ युनिटरी सिस्टम छ, जस्तो ठुला राष्ट्रहरू सबै सङ्घीयता छन्, साना राष्ट्र पनि सङ्घीयता छन्। 27 मुलुक हेर्नुहोस्, अब त्यहाँ चाहिँ किन छ भन्दाखेरि सङ्घीयता भनेको एउटा चाहिँ गभर्मेन्टल पावर सेयरिङ हो। एउटा केन्द्रको चाहिँ गभर्मेन्टको त्यो पावर अनि प्रदेशमाका गभर्मेन्टमा सेयर गर्ने, प्रदेशको पावर पनि लोकलसम्म सेयर गर्ने, लोकलमा पनि घर दैलोमा पनि जनताको घर दैलोमा पनि सरकार बनाउने भनेको केन्द्रको गभर्मेन्ट चाहिँ धेरै गभर्मेन्ट लोकतान्त्रिक सरकारको जनता घर दैलोसम्म विस्तार गर्ने नै सङ्घीयता हो। अर्थात् गभर्मेन्टल पावर सेयरिङ एउटा माथिबाट भर्टिकलबाट बटमसम्म आउँछ। अर्को चाहिँ तल्लो तहको चाहिँ जो चाहिँ सीमान्तकृत मान्छे छ बटमबाट अप पुग्ने, समावेशी, समानुपातिक, प्रतित्व, सहभागिता, डिसिसन मेकिङ, अर्थपूर्ण निर्णयमा सहभागिता भन्ने चाहिँ तलको मान्छे माथि जान्छ। जो मेरिट छ, जो सक्षम छ, दक्ष छ, अनुभवी छ, त्यो मान्छे सबै क्षेत्रमा उसलाई चाहिँ हायर गरिन्छ। सबै इच एन्ड एभ्री व्यक्तिको चाहिँ अधिकारहरूको रिकग्नाइज गरिन्छ। हरेक गभर्मेन्टले चाहिँ हरेक गभर्मेन्टलाई चाहिँ चेक गर्न सक्छ, होइन? हरेक गभर्मेन्टलाई चाहिँ हरेक गभर्मेन्टले चाहिँ सहयोग पुर्याउँछ, कोअर्डिनेसन गर्छ, एक्जिस्टेन्स गर्छ, सबैको अस्तित्व स्वीकार गर्छ, कोअर्डिनेसन गर्छ अनि कोअपरेसन गर्छ। यी सबैको ब्यालेन्स चाहिँ संहिता हो। भनेको यसको अर्थ संहिता भनेको गभर्मेन्टल पावर सेयरिङ पनि हो, एडमिनिस्ट्रेटिभ पावर सेयरिङ हो र मोनिटरी पनि पावर सेयरिङ हो भनिन्छ। हामी कहाँ मोनिटरी चाहिँ धेरै मुलुकमा मोनिटरी हुँदैन, तर पोलिसीगत पावर सेयरिङ हुन्छ। केन्द्रले बनाउने पोलिसी लोकलले पनि बनाउन सकोस्, होइन, त्यो सरकार पनि सक्षम होस्। हरेक इच एन्ड एभ्री प्रत्येक प्रदेशका सरकारले प्रत्येक प्रदेशका सरकारले सहयोग गर्न सकोस्। हामी कहाँ त प्रत्येक प्रदेशका सरकारले आफूले अरूलाई त सहयोग गर्ने त कता हो कता हो, आफै चाहिँ सक्षम छैन। किन छैन? हाम्रा चाहिँ हामी कस्तो भने थ्योरी अफ एग्रिगेसन बनाएका थियौँ, राष्ट्र राज्य बनाएका छन्, माथिको पावर तलका पावर थियो नि, त्यो राष्ट्रमा भएको पावर चाहिँ माथि जानै दिएनन् पहिला थ्योरी अफ एग्रिगेसनमा। हामी त थ्योरी अफ डिसएग्रिगेसन भनेको केन्द्रीकृत राज्य पद्धति हो नि, हाम्रो त एकात्मक शासन पद्धति थियो, हाम्रो समावेशी थिएन, केन्द्रीकृत राज्य पद्धति थियो। त्यसलाई चाहिँ डिसएग्रिगेसन भयो, मान्छे चाहिँ डिससेटिस्फ्याक्सन भयो।
भयो।
यो चाहिँ केन्द्रमा मात्रै चाहिँ सबै बजेट भयो, केन्द्रमा मात्रै सबै अधिकार भयो, तल तहका सरकारै बनेन, तल्लो तहसम्म जनताले चाहिँ सरकारको सेवा पाउन सकेन। त्यसैले तल्लो तहका सरकारसम्म सरकारको गभर्मेन्टल पावर सेयरिङ गरी पाऊँ भनेर नै संविधान सभाले संविधान बनाएको। हामी कहाँ थ्योरी अफ डिसएग्रिगेसनको थ्योरी काम गर्छ, होइन? त्यसैले यो अनुसार चाहिँ हाम्रा अधिकारहरू, सङ्घका अधिकारहरू तल्लो तहसम्म जाने भनेर चाहिँ हामीले अनुसूची 5, 6, 7, 8, 9 मा राखियो, होइन? हाम्रो संविधानको अनुसूची 5 मा 35वटा अधिकार चाहिँ सङ्घलाई दिएको छ। जब अन्य मुलुकमा 5-7वटा अधिकारहरू सङ्घमा हुन्छ कि, हामी कहाँ 35वटा दियो। जो अधिकारहरू प्रदेशले पाउनु पर्थ्यो, प्रदेशमा जम्मा 19वटा अधिकार दियो, अब लोकलमा चाहिँ 22वटा अधिकार दियो, होइन? त्यो एक्सक्लुसिभ पावर छ। अर्को साझा अधिकार तिनटै तहका सरकार मिलेर गर्ने अधिकार छन् अनुसूची 7मा 9मा, होइन? दुईवटा तहका सरकार पनि मिलेर गर्ने छन्। तर साझा अधिकार त तिनवटा तहका सरकार दुईवटा सरकार मिलेर एउटा पनि कानुन गरेन, एउटा पनि कानुन भएन, कानुन बनेनन्। अब एकल अधिकार अनुसूची 5मा 35वटा अधिकार सङ्घमा छ, 19वटा अधिकार प्रदेशमा छ, यता चाहिँ 22वटा अधिकार लोकलमा छ। त्यो एक्सक्लुसिभ पावर हो। त्यो पावर चाहिँ आफ्नो अधिकार प्रयोग गर्दा स्वतन्त्र छ नि सबै सरकार त। तर माथिको सरकारले के भन्यो भने मैले कानुन नबनाउँदासम्म तिमीले कानुन नबनाऊ भनेर थ्रेट गर्छ, परिपत्र जारी गर्छ।
भन्ने थ्रेट गर्छ हो।
उसको संविधान अनुकूल कानुन बनाउनु उसले सक्षम छ, स्वतन्त्र छ। तर अझै पनि हिजो थ्योरी अफ एग्रिगेसन अनुसारको जहाँ अन्य राष्ट्र राज्य बन्दाखेरि ती राज्यहरूले चाहिँ आफ्ना अधिकारहरू केन्द्रमा जान दिँदैन थिए, अदालतले व्याख्या गरेर केन्द्रमा पुर्याइदिन्थे। आज हामी कहाँ चाहिँ केन्द्रको अधिकार तलसम्म पुग्दाखेरि पनि केन्द्रले के भनिरहेको छन्, तिम्रो अधिकार कहाँ हो र मैले नबनाएको तिमीले बनाउनु पाउने, मेरो कानुनमा चाहिँ बनाउनु पर्ने तिमीले मेरोभन्दा बाहिर गएर बनाउने भनेर उसले थ्रेट गर्छ। त्यसलाई अदालतले व्याख्या गरिदिनु पर्ने हुन्छ। अदालतले व्याख्या गर्नलाई सङ्घीय अदालत छैन, अर्थात् फेडरल सिस्टमका अदालत छैनन्, एकात्मक छ। तैपनि संविधान इल्लाहले यसलाई चाहिँ व्याख्या गरिदिएको छ। केही न केही हदसम्म हाम्रो संविधान इल्लास भएको हुनाले त्यसले चाहिँ हरेक तहका सरकारलाई, जस्तो प्रदेशहरू हेर्नु जाने त्यहाँ चाहिँ सागरनाथ वन चाहिँ राष्ट्रिय वन भन्छ, त्यो राष्ट्रिय वन प्रदेशको हो। तर सङ्घले चाहिँ मेरो वन हो भनेर उसले चाहिँ कम्पनी खडा गरेर त्यहाँ हस्तक्षेप गरिरहेको थियो। सुप्रिम कोर्टले होइन, त्यो त राष्ट्रिय वन भनेको प्रदेशका हुन्छन् भनेर व्याख्या गरिदियो हुनाले उसले प्रयोग गर्नु भएको छ। लोकलको शिक्षा ऐन ल्याउँदाखेरि अनि प्रहरी ऐन प्रदेशले ल्याउँदाखेरि मैले प्रहरी ऐन ल्याएको छैन, मैले निजामती ऐन ल्याएको छैन, तिमीले बनाउनु पाउने भनेर उसले थ्रेट गर्छ, परिपत्र जारी गर्छ। अनि अहिले होइन ऊ स्वतन्त्र छन्, तिमीले थ्रेट गर्न पाउनु भनेपछि बल्ल केही कुराहरू अलिअलि सिस्टममा बस्दैछन् होइन।
ए
हामी कहाँ सङ्घीयताका सबै इन्स्टिट्युसन खडा गरियो छ, तर पावर सेयरिङमा एजुकेसनमा अझै पनि भर्खर भर्खर संहिता लागू भएको हुनाले यो संहिता त धेरै वर्ष टिक्छ, हजारौँ वर्ष टिक्ने हो नि त।
छैन।
त्यो बिस्तारै अदालतले व्याख्या गर्ने अनि जनताले बुझ्दै जाने अनि ती संस्थाहरू ती सरकारहरू बलिया हुँदै जाने भयो भने हुँदै जान्छ। तर अब यो संविधान संशोधनको लागि संहितामा सबभन्दा पावरफुल चाहिँ प्रदेशहरूलाई बनाउनु पर्ने हुन्छ, स्थानीयलाई चाहिँ प्रदेशको अन्तर्गत राख्नुपर्ने हुन्छ। स्थानीय सरकारहरू कि त 200-300 बनाउनु पर्यो होइन, तिनै चाहिँ 700 पनि धेरै चाहिँदैन।
हजुर।
प्रदेशहरू बलिया भयो भने त त्यसको अन्डरमा हुन्छ र उसले नीति कानुनहरू सबै प्रदेशले बनाइदिन्छ अनि उसले चाहिँ कानुन गर्छ। विकास जति सबै प्रदेश लोकलले गर्ने, विकासका काम जति लोकलले गर्ने, नीति र कानुनहरू बनाउने, बजेटहरू सबै चाहिँ प्रदेशले बनाउने, सङ्घले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र हेर्ने, इन्टरनेसनल बोर्ड हेर्ने, इन्टरनेसनल रिलेसन हेर्ने अनि आफ्नो आफ्नो राष्ट्रिय पोलिसीहरू हेर्ने होइन, त्यसमा चाहिँ सेक्युरिटी दिने, सभरेन्टी सुरक्षा गर्ने सङ्घले बनाउने, यस्ता कुराहरू संविधान संशोधन अझै गर्नुपर्ने छ। परिपक्व रूपमा मेच्योर चाहिँ यो हाम्रो संविधानमा अझै पनि पावरको बाँडफाँड भएको छैन।
छैन।
त्यसै कारणले यो केन्द्रले जहिले पनि हस्तक्षेप लोकललाई र प्रदेशलाई हस्तक्षेप गरिरहेछ, यो कारणले कानुन हुन नसकेको।
गरिरहेको छ।
तर हामी अब संशोधन गर्ने हो भने यो क्रस कटिङ इस्यु छन्, ओभरल्यापिङ छन् सबै अनुसूचीमा भएको अधिकारहरू प्रत्येक तहका सरकारका, त्यो ओभरल्यापिङलाई नै हटाएर होइन पावरफुल चाहिँ हामी प्रदेशहरूलाई दिइयो भने सङ्घका पनि 35वटा अधिकारलाई झारेर 12-15वटा उसलाई राखेर सबै चाहिँ प्रदेशलाई दिने, लोकलका पनि 22वटा चाहिँदैन, उसलाई चाहिँ 12, 8-10वटा चाहिँ अधिकार दिने, कानुन बनाइदिने र नीति बनाउने, बजेट बनाउने सबै प्रदेशलाई दिएर त्यसको अन्तर्गत लोकललाई हिँडाउन सकेर लोकललाई सबै सङ्घले प्रदेशले पनि सबै बजेटहरू लोकललाई बाँडफाँड गरिदियो भने, लोकललाई दियो भने उसले विकास गर्छ। विकासलाई मात्रै उसलाई कानुन गर्ने, उसलाई लोकललाई चाहिँ कानुन बनाउने, नीति बनाउने, बजेट बनाउने यहाँ अल्झाउनु हुँदैन क्या। अरू मुलुकमा गरिएकै छैन, यही इन्डियामा चाहिँ लोकललाई त्यो गरिएको छैन, कानुन बनाउन दिएको छैन, अरू मुलुकमा पनि दिएको छैन। दक्षिण अफ्रिकादेखि लिएर 27 मुलुकमा नेपालमा मात्रै लोकललाई सरकार बनाइयो क्या।
अनि लास्ट क्वेसनमा आउँदाखेरि चाहिँ अब हाम्रो रिसेन्ट जेनजी आन्दोलनलाई चाहिँ सरकारले जनआन्दोलन भनेर घोषणा गर्यो होइन, त्यसलाई चाहिँ अब कसरी त्यो चाहिँ अब हाम्रो कन्स्टिट्युसनमा त्यसलाई लिएर जाने होइन, अनि त्यो भइसकेपछि चाहिँ के के हुन्छ?
अब यस्तो हुन्छ, हिजो माओइस्टको आन्दोलन थियो त, मुभमेन्ट थियो नि 10 वर्ष। त्यो माओइस्टको आन्दोलनलाई संविधान सभाले संविधान बनाउँदा प्रेमलमा राख्यो नि, र माओइस्टको आन्दोलनलाई पिस किपिङको एउटा पार्ट बनाएर उसलाई चाहिँ सेना समायोजन गरेर शान्ति एउटा एकड भनेको थियो नि, पिस एकड भनेको थियो नि, पिस एकडलाई पनि अन्तरिम संविधानको पार्ट बनायो नि, र यो संविधानले पनि त्यसलाई चाहिँ रिकगनाइज गर्यो। अब अहिलेको जेनजीको मुभमेन्टलाई पनि अहिले हिजो सम्झौता भएको छ, संविधान सुधार सुझाव र संशोधन आयोग गठन गर्ने भन्ने उसले चाहिँ कमिटमेन्ट गरेको छ। यहाँ आज राजपत्रमा निस्किएको छ। त्यो राजपत्रमा निस्किएपछि अब चाहिँ सरकारले अविलम्ब उच्च स्तरीय संविधान पुनरावलोकन र संशोधन आयोग अविलम्ब गठन गरिदियो भने जेनजीको जुन माग छ, जेनजीको जुन परिषददेखि लिएर जेनजीका चाहिँ जे जे चाहिँ कुराहरू छन् नि, ती कुराहरूलाई संविधानमा संशोधनमा त्यो राखियो भने डाइरेक्ट इलेक्टेड कार्यकारीको कुरा छ, सुशासनको कुरा छ, यी सबै चाहिँ संविधानमा राख्न सकिन्छ। त्यो संविधानमा राख्ने गरी यो आयोगले त्यो संविधान सुधार सुझाव संशोधन आयोगले चाहिँ त्यो संविधानको संशोधनको पार्टको उसले अध्ययन गरेर प्रतिवेदन दिन्छ, यो सरकारले निर्णय गर्छ, राष्ट्रिय सभा या अब आउने प्रतिनिधि सभामा होइन उसले लगेर त्यसले पारित गरिदिएपछि त संविधानको पाटो बन्छ र जेनजीलाई चाहिँ जे जे चाहिँ उसका माग गर्छन् एड्रेस हुन्छ।
हजुर हजुर।
भनेपछि जेनजीलाई युवा पुस्ताको इच्छा आकाङ्क्षा त पुरा हुन्छ नि त्यहाँ।
So sir, thank you so much for coming on to the podcast. तपाईँको टाइम दिएकोमा धेरै धेरै धन्यवाद। अनि जो जसले हेरिरहेछन्, I think यो बेस लेभलमा बुझ्यो, जे जे कुरा अस्ति क्वेसन उठिरहेको थियो त्यो पनि धेरै कुरा तपाईँले एक्सप्लेन गरिदिनु भयो। अनि I think कतिजनाले सिक्छन् यसबाट, अनि अबको 2 महिना अथवा त्यसपछि के हुन्छ यसमा हेल्प होस् भनेर मेरो चाहना।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले पनि मौका दिनुभयो, आफ्नो भनाइ राख्ने मौका भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धन्यवाद।